पोखराको विकासको एउटा बेइज्जतको नमुना हो यो बाटो। ल हेर्नुहोस्, यो एक महिना भएको छैन, पिच गरेको एक महिना भएको छैन।
हामीले कोदाको रोटी फर्कादियौँ, फर्का हामी सबै मान्छेको सेटिङ हो कि यो।
कमजोरी भयो भने नि ठोक्दैन बेल्चाले, भन्छ उतापट्टि बसेर अर्कोले।
यो कालोपत्रे हो, घुस खाएको हो, यो के गरेको, यो मिडियाको अगाडि, यो जनताको अगाडि।
यस्तो बाटो पास गर्नुभएको तपाईँले, ठाकुर सर यता सुन्नुहोस्, यस्तो बाटो तपाईँहरूले पास गर्नुभयो, प्रश्न यहाँनिर हो सब इन्जिनियर, तपाईँले यो बाटो पास गर्नुभयो।
क्वालिटीमा कम्प्रोमाइज छैन, ल्याबको रिपोर्ट सब बेसको नि ल्याब रिपोर्ट छ, बेसको नि ल्याब रिपोर्ट छ।
भौगोलिक अवस्था पनि अब अलिकति
पनि छैन, अर्को त मात्रै बिछाइया त्यहाँनिर चेक गर्नु भएको छैन।
यो ओपन सेक्रेट हो, यो ओपन सेक्रेट हो, यो ओपन सेक्रेट हो। होइन भने दिपेश रेग्मी सर पढ्नुहोस्, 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 दिपेश रेग्मी सर पढ्नुहोस्।
पैसा कमाउनलाई सरकार जाइरहनु पर्दैन, यो स्थानीय तहमा आएर वडामा आएर काम गर्नु पर्दैन सर।
बाटो बनाउने ठेक्का दिएको हो कि बाटो बिगार्ने ठेक्का दिएको? तपाईँले बाटो बनाउनु भएको हो कि बिगार्नु भएको? रमिता देखाउनु भयो तपाईँले त त्यहाँ त।
बाटो बनाउनलाई नै चाहिँ जिम्मा दिनुभएको सर।
तपाईँहरूले बिल पास के कारणले गर्नुभयो, के कारणले यो बाटो ठिक छ भनेर साइन गर्नुभयो?
कारण के भइदियो भन्दा भने बर्खाको मनसुनको बेलामा यहाँ काम भयो, वाटर लगिङ एरिया हो।
तपाईँहरूले गरेको यो पिच हो कि कालो पोतो हो?
सुल्ठे मुन्द्रीहरू ठेक्कापल्टामा हालिमुहाली गर्ने सीमित व्यक्तिहरूले मिलेमोतोमा यो कामहरू भएको।
यो कसले हो यहाँ कराएको? यसलाई चाहिँ सात मुहारे कटेर आइज त, त्यसलाई देखाइदिन्छु हुन्छ कि हुँदैन भनेर तपाईँका घुस्तीगिरीहरू, तपाईँका चुन्द्रे मुन्द्रे गुन्डाहरूले त्यहाँका स्थानीयहरूलाई धम्क्याएछन्।
होइन सर, हामी त्यसरी चाहिँ नि मेजोरिटी गरेर मान्छे थर्काउँदै हिँड्ने मान्छे।
खासमा यो नर्सिङ पढ्नको लागि कसलाई कति कति घुस खुवाउनुपर्छ त्यो भनिदिनुहोस् त। यो कार्यालयलाई घुस कति आउँछ, कलेज सञ्चालकलाई घुस कति जाने हो?
अब त्यो घुस भन्ने अब त्यस्तो त्यो भ्रम अफवाह फैलिएको अवस्था छ अहिले, विभिन्न किसिमको सिटिइभीको नाम जोडेर।
तर सेटिङ मिलाएपछि त्यही विद्यार्थीको नाम निस्किन्छ र उनीहरूले नाम निकालिदिन्छ, यो चाहिँ किन भएको?
होइन, त्यस्तो भ्रम हो र विद्यार्थीको जुन हाम्रो रिजल्ट निस्किन्छ त्यो रिजल्ट चाहिँ उहाँको नाम, सिमन नम्बरसँगै ग्रेड।
रमिता त यहाँनिर छ नि, त्यो बाटो त्यस्तो बाटो पास भयो र तपाईँले भुक्तानी लानुभयो, पैसा लानुभयो, तपाईँले पैसा पाइसक्नुभयो, तपाईँले
बिग्रेको सेक्सन चाहिँ घटाउ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। अहिले यति बेला नर्सिङ पढ्नको लागि विद्यार्थीहरूले कलेजहरूमा अनलाइन फारम भर्ने समय चलिरहेको छ। छोराछोरीलाई नर्सिङ पढाउनको लागि लाखौँ रुपियाँ प्रति अभिभावक ठगी चलिरहेको छ। यो ठगी लाखौँमा होइन, करोडौँमा चलिरहेको छ। नर्सिङ पढ्नको लागि कलेजमा सिटीभिटीसँग सेटिङ मिलाएर नाम निकालिदिने नाममा पोखरामा दिनदहाडै खुलेआम करोडौँको लुट धन्दा चलिरहेको छ। यो लुट धन्दा र लुटेराको विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। असारे विकास, पोखरा महानगरपालिकाले गरेको एउटा असारे विकास, ठेकदार, इन्जिनियर र सम्बन्धित नियमनकारी निकायहरूको लापरवाहीको पराकाष्ठले बनेको एउटा बेइज्जती बाटोमा सबैभन्दा पहिला तपाईँलाई लिएर जाँदैछौँ। पोखरा महानगरपालिकाले झन्डै आधा करोड रुपियाँ खर्च गरेर बनाएको पिच बाटो एक महिना समय नबित्दै कसरी बेइज्जती बाटोमा परिणत भयो र यसका जिम्मेवारहरू को को हुन्, सबैभन्दा पहिला फिल्डमा पुगौँ, त्यसपछि यसका पास गर्ने इन्जिनियर, यो अनुगमन गर्ने जनप्रतिनिधि र यो ठेक्का लिने ठेकदारसम्म पुग्नेछौँ। दर्शक, पोखराको रातारात भएको विकास हो, पोखराको रातारात भएको विकास हो यो। पोखरा महानगरपालिका वार्ड नम्बर 32 को यो बाटो तपाईँलाई देखाउँछु, एक ठाउँ होइन। यो बाटो जहाँ जहाँ यिनीहरूले यो पिच गरेर नाटक गरेका छन्, यो नाटक जहाँ तै यो नाटक उदाङ्गो भएको छ। उतापट्टि पारिपट्टि हेर्नुहोस्, यो पारिपट्टि जहाँबाट बाटो सुरु भएको छ, जहाँबाट यो पिच गर्न सुरु भएको छ, त्यहीँदेखि नै बाटो उक्किँदै यस्तो रमिता, यस्तो नाटक, यस्तो बेइज्जत भएको छ। पोखराको विकासको एउटा बेइज्जतको नमुना हो यो बाटो। ल हेर्नुहोस्, यो एक महिना भएको छैन, पिच गरेको एक महिना भएको छैन, जस्ट असारको लास्टसम्म यिनीहरू पिच गर्दै थिए, जहाँ हेऱ्यो त्यहीँ त्यस्तै छ। यो पोखरा महानगरपालिकाले रातारात गरेको विकास हो। पञ्चमूल निर्माण सेवा भन्ने छ, रामचन्द्र ढकाल भन्ने ठेकदारले गरेको यो रातारातको विकास हो। यो तपाईँलाई देखाउँ। यो यहाँका स्थानीयहरू भन्नुहुन्छ यो बाटो बनाउनभन्दा, यो पिच गर्नुभन्दा अगाडिको बाटो राम्रो थियो। पिच गरेर यिनीहरूले विकास गरेका होइन, विनाश गरे।
ल हेर्नुहोस् पिच बाटो, हामीले कोदाको रोटी फर्का चाहिँ फर्का हामी।
यहाँ चाहिँ ठुल्ठुला ढुङ्गाहरू ल्याएर हामीले सुरुमा गिराबेल गरेको यत्रो यत्रो ढुङ्गा, त्यसमा त्यो ढुङ्गा चाहिँ अहिले के गर्यो भने ढुङ्गा जति सबै लोड गरेर लयो। अनि उसले मसिनो माटोलाई चाहिँ समाइदियो, अनि अलिअलि मसिनो माटो ल्याएर छर्यो, अठ्याउँदै नअठ्याइकन पिच गर्यो।
46,25,000 रुपियाँमा सम्झौता गरिएको, पञ्चमूल निर्माण सेवाले सम्झौता गरेको रामचन्द्र ढकाल भन्ने ठेकदारले ठेक्का लिएको, दिपेश रेग्मी भन्ने इन्जिनियरले मुख्य रूपमा यसको प्राविधिक जिम्मेवारी लिएको यो बाटोको हालत यो हो। यो यहाँ अझ विडम्बनाको कुरा चाहिँ के छ भने यो सकिएपछि, बाटो सकियो, बाटो सकिएपछि यहाँ यस्तो भएछ भन्ने कुरा होइन। यो देख्दा देख्दै ठेकदारले त कमसल काम गर्न खोज्छ, सानो पैसामा काम गर्न खोज्छ, थोरै रकममा खर्च कटाएर काम गर्न खोज्छ, त्यो ठिक छ। ठेकदारले त्यसको प्रयास गर्ने कुरा भयो। त्यसको मोनिटरिङ गर्नको लागि यहाँ प्राविधिकहरू जनताको करबाट तलब खाएर बसेका छन्, जसले यो नाङ्गो आँखाले देख्दा देख्दै यहाँका स्थानीयहरूले रोक्दा रोक्दै पास गरिदिए र बजेट समेत अन्तिम किस्ता समेत भुक्तानी भइसकेको छ। ठेकदारसँग सामान्य एउटा तपाईँले घर बनाउनुहोस्, आफ्नो निजी घर बनाउनुहोस्, तपाईँको निजी घरमा सामान्य एउटा ढुङ्गा यताउता भयो, सामान्य 1 इन्च यताबाट यता निस्कियो भने तपाईँलाई इन्जिनियरले पास गर्दैन। यस्तो बाटो पास भयो, प्रश्न यहाँनिर होइन कि ठेकदारले यस्तो बाटो बनायो, प्रश्न यहाँनिर होइन, प्रश्न त यस्तो बाटो पास भयो, प्रश्न यहाँनिर हो। ठिक छ भने भुक्तानी भयो, यहाँनिर हो प्रश्न।
अनि कमेन्ट गर्न खोज्यो भने चाहिँ तिमीहरू इन्जिनियर हौ, तिमीहरूलाई के थाहा छ, यो चाहिँ बजेट चाहिँ ल अन्त्य सरुवा गरिदिउँ भनेर हामीले धम्की दिने कि बोल्नै नपाइने, निस्केर बोल्यो त त्यो च्यानलले थर्काइहाल्ने कि। भनेपछि यहाँ चाहिँ जनप्रतिनिधिदेखि लिएर त्यो चाहिँ यो बनाउने सबै मान्छेको सेटिङ हो कि यो।
अब यो कमजोरी भयो भने नि ठोक्दैन बेलचाले, भन्छ उतापट्टि बसेर अर्कोले, तपाईँ हो कि हामी हो जान्ने, तपाईँ हो इन्जिनियर भए ल्याउनुहोस् न त, त्यस्ता खालको जवाफ दिने।
दुई चार ढुङ्गा र माटो बाहेक अरू के छ र? यहाँ ढुङ्गा र माटो बाहेक केही पनि छैन, यहाँ चाहिने आवश्यक तत्त्व केही पनि छैन, सबै यस्तो छ।
पुरै रहेछ है।
केही बताउन चाहनुहुन्छ यो बाटो कसरी बन्यो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँको आँगनमा यस्तो काम भएछ, यसरी पास भएर गइसकेछ, तपाईँहरू त यहाँ भएको नभई भयो त के भयो भन्नुहोस् त?
खोदालेपछि त्यो ठुल्ठुलो ढुङ्गाहरू सबै लोड गरेर लैजानु भयो।
ढुङ्गामा माटो अनि हामीले आफैले किनेको त्यो ढ्वाङ छ नि, त्यो ढ्वाङधरि उठाएर लिएर गएका हुन् कि। र हामीले चाहिँ यो किन यस्तो भयो त नि भनेर कम्प्लेन गर्ने क्रममा त उनीहरूले तिमीहरू इन्जिनियर हो, तिमीहरूलाई के थाहा छ, यो कार्यक्रममै क्यान्सल गरिदिउँ, कार्यक्रममै क्यान्सल गरिदिउँ भन्ने खालको धम्की पनि आयो।
तपाईँहरूसँग कुराकानी हुन्थेन, यसो नगर्नुहोस् भनेर भन्नु भएन तपाईँहरूले?
होइन, मैले भनेको यो यस्तो भयो सर, यो के हो भनेर भन्थ्यो, तपाईँ नगराउनु न, तपाईँ किन कराएको भन्ने बोल्नु नदिने, त्यस्तै बोल्नु नदिने। अनि एक दिन यो पिसी दिएर घर आएपछि एकछिनपछि आएको थियो अरे ठेकदार, को त्यो आइ कराउने, त्यो कराउने मान्छे सात पनि कटेर आऊ भन् त म त्यहाँ कुरो गर्छु भनेर थर्कायो भने।
फेरि भन्नुहोस् त, तपाईँलाई हो?
सुनेको एकदम हो। उहाँ चाहिँ कराउनु भएछ दिउँसो, को यहाँ बोलेको है, को यहाँ कराएको है, किन कराएको हामीलाई यसरी? तपाईँहरूको घर आँगनमा हामी केही गर्दैनौँ, तपाईँहरू साथमा नै आउनुहोस्, के गर्छौँ हामी देखाइदिन्छौँ। खोइ कहाँ गयो त्यो ऐ बोलेको, कहाँ गयो, किन लुकेको, निस्किनु न बाहिर, किन लुकेको भनेर ऊ एउटै बोलिरह्यो।
उहाँलाई ठेकदारको मान्छेले तपाईँले प्रश्न उठाउँदाखेरि ठेकदारको मान्छेले चाहिँ सातमा नै कटेर देखा भनेर
त्यो भनेर चाहिँ त्यो पर्दैन, तिमी किन कराएको भनेर मलाई त थर्काउँछ उल्टो।
यहाँ प्राविधिकहरू आयो होला नि, जनप्रतिनिधिहरू आयो होला नि, केही कुराकानी भएन तपाईँहरूको यो बाटो बनाउने क्रममा स्थानीयहरूसँग के भयो कुराकानी?
तर अनुमान चाहिँ भएको हो वडाबाट, र चाहिँ अब यो ठेकदारकै अब लापरवाही हो कि अब यो चाहिँ अब यसलाई नगन्य रूपले हेरियो कि त्यो भन्ने कुरा चाहिँ अब
हो त नि।
पहिलाको ढुङ्गा नजिक दिए त बलियो
पहिला गाडी ढुक्कले हिँड्थ्यो।
अनि हामीले देख्छौँ कि भने राति राति बिहान बिहान आएर बनाइदिने, अनि त्यहाँबाट लत्तै हिँडिहाल्ने कि नगर्दै
पिच गरेपछि होइन, पिच नगर्दै भत्किएको।
तपाईँहरूले गरेको यो पिच हो कि कालो पोतो हो? तपाईँको कुनै पनि प्राविधिक आएर चेक गर्दा यो पास हुन सक्दैन। त्यो महानगरको चाहिँ स्पेसल टिम आउँदाखेरि मलाई उपस्थित गराउनुहोस् भन्दा उहाँहरू चाहिँ आइदिनु भएन। आउनुभयो, आफ्नै तरिकाले आउनुभयो, बिच बिचमा पाल पार्नुभयो, नौटङ्की जनतालाई आँखा छारो हाल्ने काम गर्नुभयो।
गोजीमा हालेर भनियो कि बजेट थोरै भएर भनियो कि परेको होइन हजुर, पारेको हो पनि भन्ने कुरो भयो। यस्तो पनि बजेट परेको भनेर हामीलाई छालकपडा लाएर हुन्छ, यहाँको जनताको आँखा छारो हालेर हुन्छ।
गन गोल र गुन्डाको भरमा चल्ने सीमित व्यक्तिहरूले सिँचाइको लागि राखिएको कलभोटको चाहिँ कृषकहरूले पैसा उठाएर राखेको कलभोटसहित यही कलभोटसहित निकालेर पनि त्यो चुल्ठे मुन्द्रीहरू ठेक्कापल्टामा हालिमुहाली गर्ने सीमित व्यक्तिहरूले, मुठीभर व्यक्तिहरूले आसरी कृषकको चाहिँ पसिनामाथि यस्तो खेलबाड गरेर दिनदाडै लिएर गएको छ। त्यो संयुक्त मिलेमोतोमा यो कामहरू भएको।
राज्यको सम्पत्ति दुरुपयोग गर्ने शक्ति संयन्त्रहरूलाई बाहिर निकालेर उनीहरूमाथि सख्त कारवाही होस्। वडा कार्यालयका प्राविधिक, योजना प्रमुख र चाहिँ वडा अध्यक्षले आएर यो के गरेको, यो मिडियाको अगाडि, यो जनताको अगाडि उत्तर दिनु पर्यो। यो कालोपत्रे हो, घुस खाएको हो, के गरे हो, त्यो हामीलाई थाहा छैन।
यो बाटो मर्मत होइन, बिगारियो।
यो बाटोको इन्जिनियर, हाम्रो महानगरपालिकाको इन्जिनियरलाई म सम्पर्क गर्न गइरहेको छु। म अपिल त्रिपाठी बोल्दैछु दिपेश सर।
ए हजुर भन्नु न।
हजुरको यो ओडारे भन्ने ठाउँमा आएको थिएँ म, तपाईँको साइड रहेछ यो।
ओडारे?
हजुर,
कति नम्बर सर?
32 नम्बर। तपाईँ कता हुनुहुन्छ होला, एकचोटि आउनु मिल्छ
आज सर यताको पालो हो हाम्रो, यसो अध्यक्ष सरलाई हजुरले जानकारी गराइदिनु, अनि त्यसपछि म आउँला।
त्यहाँ 30को वडा अध्यक्षलाई?
हजुर।
ए हुन्छ हस्। दिपेश रेग्मी नाम गरेको इन्जिनियर जो यो बाटोको मुख्य जिम्मेवार हुन्, दिपेश रेग्मी, उनलाई मैले टेलिफोन सम्पर्क गरेँ। उनी 30 नम्बर वडा पनि हेर्ने भएको हुनाले आज 30 नम्बरको पालो भएको भन्ने भयो। त्यहाँ आउँदाखेरि चाहिँ अध्यक्षज्यूलाई भनिदिनुहोस् भन्नु भनेपछि मैले 30 नम्बरको वडा अध्यक्षलाई भने दिपेश रेग्मीलाई एकछिन पठाइदिनु पऱ्यो भनेर उहाँले हुन्छ पठाइदिन्छु भन्नुभएको छ, उहाँ आउँदै हुनु होला।
तत्काल यसको बारेमा चाहिँ हामी जनसमुदायहरूलाई चाहिँ नि माफ माग्ने काम गर्नुपर्नेछ। तत्काल यो बाटो फेरि बनाउनु पर्नेछ। चुर्लुममा डुबाएर राज्यलाई नै चाहिँ नि घाटा पार्ने काम जनप्रतिनिधिबाट, प्राविधिकबाट, लेखा महाशाखाबाट यस्ता कामहरू गर्छन् भने हामी यस्ता सोझा सादा कृषकहरू कहाँ जाने?
अनि यसो अलिअलि सम्याइदियो, अनि त्यहाँबाट बेल्चाले स्वार्र आवाज आउने के
फेरि अठाउँदै जाने कि
जमेको ढुङ्गालाई चाहिँ उठाएर लगे, त्यसलाई निकालिदिएर लग्यो गाडीमा लोड गरेर।
किचरा हेरी यसो स्वार्र बोल्छ।
अनि त्यहाँदेखि त्यति थिचिदिने।
महानगरपालिकाका इन्जिनियर दिपेश रेग्मी आएको जस्तो लाग्छ।
त्यसमा तपाईँहरूको मिलेमतो हो।
भन्नु
हेरी यसरी एउटा बेल्चा लिएर यहाँबाट यसरी हानेपछि 5 मिटर उतासँग हुर्रिने र कालो पत्रे हुन्छ।
कोर कटिङ आउँदाखेरि चाहिँ जहाँ स्थानीयले भन्नुहुन्छ त्यहाँ काटिदिनु है, मैले भनेकै हो तपाईँलाई, भने त्यहीँ काटिदिने।
हामी यसमा विश्वस्त छैनौँ। तपाईँले जुन यो बिग्रियो, अरू आफ्ना कमजोरीहरू लुकाउँदै हुनुहुन्छ।
अब हामीले दिएको इस्टिमेट हुन्छ, क्वान्टिटी हुन्छ कि हामीले दिएको हुन्छ 50 घन, उनीहरूले 100 घन हालेर पनि हुँदैन। मेरो नाम उमेश कुमार ठाकुर।
उमेश कुमार ठाकुर कहाँ कार्यरत हुनुहुन्छ?
हजुर, म पोखरा महानगरपालिका वार्ड नम्बर 32।
32मा। सरको नाम भन्नु?
मेरो नाम दिपेश रेग्मी।
दिपेश रेग्मी। तपाईँ पनि 32मा हुनुहुन्छ।
हजुर, म 32।
बाटोको मुख्य जिम्मेवारी तपाईँहरूको हो, दुईजनाको हो?
हजुर।
के बनाउनु भएको यो बाटो? के हो यो बाटो बनाएको चाहिँ के हो? तपाईँको कुरा मैले एकछिन सुने, यहाँ स्थानीयहरूसँग कुरा सुन्नुभयो। यो बाटो त केही गर्नुपर्ने छैन, सबै ठिक छ भने जस्तो तपाईँको मिनिङ आइरहेछ। यो बाटो त हामीले सबै गर्नुपर्ने काम गरिरहेछौँ, यो बाटो यही नै हो, कहाँ हाइवे जस्तो हुन्छ त, यो बाटो त यही नै हो भने जस्तो के भन्नु खोज्नु भयो तपाईँले?
होइन, त्यस्तो भनेको होइन। यो बाटो अब यहाँ तपाईँको ठाउँ पनि भौगोलिक अवस्था पनि अब अलिकति अरू ठाउँ जस्तो नभएको कारणले गर्दा यस्तो भएको छ।
तपाईँ प्राविधिक मान्छे हो, यहाँ के हो कसो हो भन्ने कुराको मतलब होइन क्या पब्लिकलाई। बाटो किन बिग्रियो, बाटो किन भत्क्यो? उहाँले भनिरहनु भएको छ यो बाटो बनाउनुभन्दा अगाडि बाटो बलियो थियो कि अहिले बाटो बलियो छ? बनाएपछि के गर्नुभयो तपाईँहरूले? यहाँ यस्तो छ त्यसो छ त्यसो छ होइन क्या। पब्लिकले तपाईँले सँग सोध्ने कुरा के हो भने बाटो किन भत्क्यो, यत्रो पैसा खर्च गरेको बाटो किन भत्क्यो, यति कुरा भन्नुहोस् न।
यस्तो सर, यहाँ बाटो हाम्रो यही योजनाभित्र, अरू योजनाको कुरै नछोडौँ, यही योजना 63 लाखको योजनाभित्र 563 मिटर बाटो पिच भएको छ। त्यो मध्ये हाम्रो दुईवटा सेक्सन बिग्रियो, यो सेक्सन र यो सेक्सन। अरू बाटो लगभग यो सेक्सन नाप्ने भने 50-60 मिटर छ, भनेपछि अलमोस्ट 500 मिटर चाहिँ बाटो हाम्रो ठिक नै छ। यो बाटोमा हामीले अन्त नगराएको स्पेसिफिकेसन अनुसार काम नगराएको, क्वालिटीमा कम्प्रोमाइज गरेको त्यो बिल्कुलै होइन। जे स्पेसिफिकेसन छ हाम्रो अन्त जसरी स्पेसिफिकेसन अनुसार काम गराइन्थ्यो त्यही स्पेसिफिकेसन अनुसार बनाइएको छ।
भनेपछि यो अन्त ठिक छ बाटो, यहाँ बिग्रियो अलिअलि बिग्रिन्छ भन्ने हो तपाईँको।
होइन, अलिअलि त्यस्तो होइन सर, सुन्नु न सर,
अन्त बिग्रियो कि बिग्रेन अर्थ भएन कि यहाँ किन बिग्रियो, यहाँको स्थानीयहरूले हाम्रो बाटो किन बिग्रियो, यसको जवाब चाहियो।
हो
तपाईँले अहिलेसम्म जिन्दगीमा धेरै बाटो बनाउनु भयो होला, धेरै ठाउँमा प्राविधिक काम गर्नुभयो होला, अन्त गरेको छैन भने यहाँ किन बिग्रियो त भन्नुहोस् न।
सुन्नु, यही योजनाभित्र पनि मैले अरू अन्तको कुरा गरेको छैन कि यही योजनाको 563 मिटर बाटो पिच गरेको हो, दुईवटा सेक्सन बिग्रियो। यही सेक्सन बिग्रिनुको कारण म भन्छु नि त बल्ल। अब हाम्रो रूपातल त्यहाँ देख्नु भएको छ, यो वाटर लगिङ एरिया हो। अहिले पनि हेर्न सक्नुहुन्छ भने ग्राउन्ड वाटर टेबल सर्फेसमै छ, बुझ्नुभयो नि। अब त्यो हुनाले
कुरा तपाईँलाई बाटो बिग्रेपछि थाहा भएको हो? रूपाताल त्यहाँ अहिले देख्नु भएको, अहिले आएर देख्नु भएको बाटो रूपाताल अहिले देख्नु भएको कि पहिला देख्नु भएको थियो रूपाताल?
होइन, रूपाताल त्यहाँ पहिले पनि देखाएको थिएँ, काम चाहिँ अघिल्लो
अहिले भर्खरै उत्पत्ति भयो रूपाताल त्यहाँ।
वर्ष त्यहाँ आएर काम टुङ्ग्यो, यतापट्टि यहाँ माथि आएर काम टुङ्ग्यो। सेक्सन हामीसित 600 सुन्नु, 560 मिटर मात्र बाटो पिच हुन बाँकी थियो। अरू जसरी डिजाइन भयो त्यसरी नै त्यही स्पेक अनुसारले इस्टिमेट भयो सर, त्यही अनुसारले नै इस्टिमेट भयो
प्रश्न त कहाँ हो भने नि, प्रश्न त कहाँ हो भने यस्तो बाटो पास गर्नुभयो कि तपाईँले, ठाकुर सर त सुन्नुहोस्, यस्तो बाटो तपाईँहरूले पास गर्नुभयो, तपाईँले यो बाटो पास गर्नुभयो।
सर। सुन्नु न, सुन्नु, यो बाटो सुन्नु, बाटो तपाईँलाई 5-6% भनेकै होइन,
प्रश्न यहाँनिर हो सब इन्जिनियर, तपाईँले यो बाटो पास गर्नुभयो, यहाँ स्थानीयहरूले भन्दा भन्दै स्थानीयहरूको विरोधका बावजुद नाङ्गो आँखाले देख्ने गरेर प्राविधिक कुरा कतिपय बाटो बिग्रेको हामीलाई थाहै हुँदैन नि, कतिपय बाटाहरू बिग्रेखान् भन्ने कुरा प्राविधिक हिसाबले मात्रै तपाईँलाई थाहा हुन्छ, हामीले थाहै पाउँदैनौँ बाटो बिग्रेको कुरा। तर यो बाटो पास भयो,
पास भयो यस्तो कि सर, हामीले बाटो जुन बिल उठाउन आइयो नि, मेजरमेन्ट गर्न आइयो, त्यो दिन यस्तो भत्केको अवस्था थिएन। बाटो भर्खर टाइम पनि अन्तिम थियो, आर्थिक मसान्त अन्तिम सकिन लागिसकेको थियो। त्यो बेलामा चाहिँ कि टाइम
तपाईँको प्राविधिक क्षमतामाथिको प्रश्न होइन, यो बाटो यस्तो कम गुणस्तरीय निर्माण भएको रहेछ।
यस्तो सर, सुन्नु न सर, क्वालिटी सुन्नु न,
नाङ्गो आँखाले त हामीले हेर्छौँ, तपाईँको आँखा त नाङ्गा हुँदैनन्, तपाईँका त प्राविधिक आँखा हुन्, तर तपाईँले चाहिँ यो यस्तो देखिएको थिएन भनेर तपाईँले कसरी पास गर्न सक्नुहुन्छ?
सर यस्तो के क्वालिटी अघि नै भनिसकेँ सर।
सिम्पल कुरा हो, हेर्नुहोस्, ठेकदारलाई तपाईँलाई निश्चित प्रतिशत तपाईँलाई मात्रै होइन जसलाई पनि छुट्याउँछ, जसलाई तपाईँलाई मात्रै भने होइन क्या।
होइन छैन सर। सर त्यो तपाईँले यो जुन बोल्दै हुनुहुन्छ पाप बोल्दै हुनुहुन्छ सर, यस्तो कुरा बोल्दै नबोल्नु।
पढ्नुहोस् सर, पाप धर्मको कुरा मलाई थाहा छ, हेर्नुहोस्, ए पढ्नुहोस् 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 पढ्नुहोस्, यो ओपन सेक्रेट हो, यो ओपन सेक्रेट हो, यो ओपन सेक्रेट हो, होइन भने दिपेश रेग्मी सर पढ्नुहोस् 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 पढ्नुहोस्, दिपेश रेग्मी सर पढ्नुहोस्
ए त्यो तपाईँले जुन भन्नुहुन्छ गलत बोल्दै हुनुहुन्छ सर, त्यसको प्रमाण देखाउन सक्नु अनि बोल्नु। ओपन सिक्रेट भन्नै पर्दैन सर। म सुन्नु, जागिर खाएको एक वर्ष भएको छैन, म विदेश मान्छे, म कर्मचारी हुने, कुन सपना देखेर देश बसेको, विदेश नगएर देश बसेको। एउटा इन्जिनियरले दुई चार पैसा कमाउनलाई सरकारी जागिर खानु पर्दैन, यो स्थानीय तहमा आएर वडामा आएर काम गर्नु पर्दैन सर। तपाईँले 1%
तपाईँबाट रिजल्ट चाहिने हो, तपाईँबाट रिजल्ट चाहिने हो दिपेश सर। तपाईँ
यो हाम्रो रेस्पोन्सिबिलिटीभित्रको बाटो थियो, हामीले नै गराएको बाटो थियो, बाटो बिग्रियो, यसमा हामी पुरै रेस्पोन्सिबल छौँ। के कारणले बाटो बिग्रियो त्यसको पनि हामी लर्निङमा छौँ, अझै इन्भेस्टमेन्ट गर्छौँ, आउँछौँ
के कारणले पास भयो यसको जवाब? बाटो त बिग्रियो, के हुन्छ कानुन अनुसार त होला। तपाईँहरूले बिल पास के कारणले गर्नुभयो, के कारणले यो बाटो ठिक छ भनेर साइन गर्नुभयो, प्रश्न यहाँनिर हो।
सर। हामीले पुरै यो सेक्सनमा काम गर्दा म पनि कम्प्याक्सन गर्ने बेलामा, रोलिङ गर्ने बेलामा पनि हाम्रो स्पेक अनुसार 100% स्पेस अनुसार काम भएको छ। क्वालिटीमा कम्प्रोमाइज छैन। ल्याबको रिपोर्ट सब बेसको नि ल्याब रिपोर्ट छ, बेसको नि ल्याब रिपोर्ट छ, माथिको कार्पेटको नि ल्याब रिपोर्ट छ। कारण के भइदियो भन्दा भने बर्खाको मनसुनको बेलामा यहाँ काम भयो, वाटर लगिङ एरिया हो, ग्राउन्ड वाटर टेबल आजको दिनमा नि हेर्नुहुन्छ भने तपाईँले सर्फेसमै छ।
तपाईँलाई यति साधारण कुरा, सिम्पल कुरा मात्रै सोध्छु, अब तपाईँसँग धेरै कुरा गर्नुपर्ने नि छैन।
अनि त्यो हामीले जुन बिल उठाउनु दिन बाटो यस्तो थिएन सर।
पढ्नुहोस्, कति गते हो बिल उठाएको मलाई भनिदिनुहुन्छ?
सुन्नु सुन्नु त्यो होइन, पर्खिनु।
कति गते, कति गते
हामीले असारको
चेक गर्ने के गर्यो पहिला ठेकदारले के गर्छ बाक्लो उ गरेछ होइन, पिच गरेछ, अनि त्यहाँ गएर उसले चेक गर्यो भने इन्जिनियरलाई लगाएको, त्यसरी ठाउँ ठाउँमा जहाँ त्यस्तो काम गरेको छ।
सर यो सुन्नु, म पब्लिकलाई यहाँको पब्लिकलाई म के भन्नु, पिच गर्दा गर्दै गाडी हिँड्छ भन्ने छ नि। अब हाइवेमा उहाँहरूले आफ्नो आफ्नो स्पेसिङ अनुसार काम गर्नुहुन्छ, राम्रो होला। हाम्रो त्यो स्पेस अनुसार पिच गरेको दिन गाडी हिँड्छ नि, हाम्रो स्पेस जुन 2 सेन्टीको कार्पेट छ नि त्यो दिन पिच गरेको दिन गाडी हिँडाल्नु भने कुनै पनि पिच रहँदैन सर।
हिँडेको दिन गाडी हिँडेको छ यहाँ पिच हिँडेको
कहाँ हिँड्ने? 15 दिन पछाडि हिँडेको छ, 15 दिनपछि हिँडेको।
त्यही त हजुरले भने पिच गरेकै दिन हिँड्छ त्यो बिग्रिन्छ भने मैले यहाँ गाडी हिँडेरै बिग्रेको भनेको छैन कि सर। अहिले चाहिँ
तपाईँले बिल कहिले उठाउनु भयो भन्नुहोस्?
हामीले बिल असारको त्यस्तै 15 गतितिर, 15-16तिर हो।
15 गतितिर बिल उठाउनु भयो। बाटो कहिलेसम्म बनाएको थियो यहाँ? काम कहिले भइरहेको छ?
कहाँ भने हामीलाई थाहा छैन।
बाटो कहिलेसम्म काम भइरहेछ?
25 गतेतिर भुक्तानी भएको यो बाटो बल्ल
काम कहिलेसम्म भइरहेको थियो यहाँ?
25सम्म।
25सम्म
काम 25सम्म भएको छ, तपाईँले 15 गते बिल कसरी उठाउनुहुन्छ? यहाँ सबैजना हुनुहुन्छ
सूत्र सुन्नु सर,
मैले एउटा कुरो खोजेँ है।
यहाँ।
सुन्नु, सूत्र कहिले बन्द हुन्छ हजुरहरूलाई पनि थाहा होला, 25सम्म भन्नुभयो उहाँहरूले। सुन्नु न, काम पछि भएको के भन्दा त्यो सेक्सनमा अलिकति कम्प्याक्सन पुगेको थिएन, अनि हामीले त्यो जहाँ थप्नुपर्छ, हामीले जुन दिन नाप्न आइयो नि त्यो दिन चाहिँ त्यहाँ कम्प्याक्सन, हजुरहरूले मलाई त्यहाँ त्यो साइड देखाउनु भएको यहाँ काम भएको छैन भनेर रोकी नै भन्नु न, यताको साइड केही पनि कुरा भएको थिएन, त्यहाँ चाहिँ काम अलिकति राम्रो भएन सर, अझै नि कम्प्याक्सन पुगेको छैन भनेर हामीले एक्स्ट्रा त्यो कार्पेट चाहिँ त्यहाँ पनि अझै थपिदिनुपर्छ है भनेर हामी बिल उठाउन आइसकेपछि मेजरमेन्ट गर्न आएको दिन पछि काम चाहिँ त्यहाँ हामीले गराइयो थप काम।
मैले तपाईँलाई एउटा मात्रै कुरा सोधौँ, तपाईँ बिल उठाउन आउनुभयो, तपाईँका आँखाले देखेनन् यो यस्तो थिएन त्यो बेलामा भनेर भन्नुभयो।
हजुर हजुर हजुर। अनि
यहाँका पढ्नुहोस् न एकछिन, यहाँका स्थानीयहरूले यो अहिले गल खनेर यो बाटो बिगारेर तपाईँलाई बोलाउनु भएको त होइन, यो प्रश्न उठाउनु भएको त होइन।
त्यो त
तपाईँ प्राविधिक हो, तपाईँ र मेरो आँखामा के फरक हुनुपर्छ भने नि, मैले नाङ्गा आँखाले बाटो बिग्रेको थाहा पाउँदिनँ, तर तपाईँले नाङ्गो आँखा, तपाईँको प्राविधिक आँखाले त्यो बाटो बिग्रेको थाहा पाउँछ।
यस्तो यस्तो
तपाईँले बिल उठाउँदाखेरि बाटो बिग्रेको तपाईँलाई थाहा हुन्छ। तपाईँ प्राविधिक मान्छेलाई यो बाटो यस्तो हुन्छ अब भन्ने कुरा थाहा हुँदैन।
यो कन्ट्र्याक्टरको काम हो, कन्ट्र्याक्टको काम हो, ठेक्का हालेर टेन्डर हालेर आएको काम छ। डिएलपी पिरियड 1 वर्षसम्म हुन्छ। यो यहाँ काम भइसकेपछि हामीले आएर बिल उठायौँ, अब 1 वर्षभित्रको दायित्व हाम्रो मात्र होइन कि कन्ट्र्याक्टरको पनि बिग्रेको दायित्व पनि कन्ट्र्याक्टरको पनि हुन्छ।
दायित्वमा त गएकै छैन कि, दायित्वको कुरा तपाईँले मलाई सिकाउनु परेन सर।
रिटेन्सन मनी अझै पनि बाँकी छैन सर।
दायित्वको कुरा मलाई थाहा छ, दायित्वको कुरा मलाई थाहा छ। त्यो तपाईँले भनेको भन्ने कुरा पनि होइन, तपाईँले गरिदिएर हुने कुरा पनि होइन, त्यो नियमअनुसार कानुनअनुसार हुने कुरा हो। बिल कसरी पास भयो यति हो कि कुरा।
सर बिल पास गर्ने बेला काम भएको थियो, बिग्रिसकेको थिएन, बिग्रेको थियो भएको बिग्रेको चिज चाहिँ हामीले मेजरमेन्ट गरेको छैनौँ, नबिग्रेको चिजको मेजरमेन्ट गरेर लगो, बिग्रेको थिएन। कन्ट्र्याक्टरको एसुरेन्स नि यो बाटो बिग्रिँदैन, बिग्रियो भने म 1 वर्षभित्र डिआरपीभित्र बनाइदिन्छु भनिसक्यो।
एक सेकेन्ड, यो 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 यतापट्टि हजुर,
कुरो इन्जिनियर साहब यो बाटो पास नगर्नुहोस् है, किन पर्खाल पनि भत्किएको छ। सुन्नु, पर्खुनु, वेट गर्नुहोस्, तपाईँले मलाई बोलाउनु दिनु अनि तपाईँ बोल्नु है।
सुन्नु न, हो त्यो
यो पर्खाल नि भत्किएको छ, अनि तपाईँले पिच गरेर यहाँ त यो उकिँदै गएको छ, पास नगर्नुहोस् है भन्ने भनेको हो कि होइन? सुन्नु, पर्खु, कुरो काट्नु। अनि तपाईँलाई के थाहा छ? तपाईँलाई केही थाहा छैन। म इन्जिनियर थाहा नभएको कुरो तपाईँलाई थाहा हुन्छ भने।
होइन, त्यो तपाईँ अहिले
अनि मैले सुन्नु, अनि मैले के भने तपाईँ जस्ता इन्जिनियर हाम्रा पनि छन् भनेपछि तपाईँले तपाईँको इन्जिनियरलाई बोलाउनुहोस् पनि भन्नु हो कि होइन?
फोन गरेर सोध्नु भने मैले त्यो दिन हजुर आफ्नै छोरी चाहिँ इन्जिनियर छ भन्नुहुन्छ, फोन गरेर सोध्नु त एकचोटि 2 सेन्टीको काम हजुरले धेरै भएन, यो एकदम कम हाल्यो भन्नुभयो।
त्यही गल हो। त्यो होइन, मैले यो बाटो कसरी पास गर्नु छ?
हाम्रो एस्टिमेट 2 सेन्टी छ
तपाईँले पास नगर्नुहोस्, तपाईँलाई भोलि समस्या पर्न सक्छ, तपाईँलाई गाह्रो पर्छ। मैले त मेरै छोरो जस्तो मानेर हो, मेरै छोरी जस्तो मानेर भने हो। तपाईँले मलाई त्यस्तो जवाफ दिनुभयो अनि चाहिँ म त चुप्प लाएर बसेँ। तर उहाँले त भएन दाइ भएन बुवा भनिराख्नुहुन्छ कि उहाँ सब इन्जिनियर हो भने चाहिँ उहाँलाई मैले के दोष लाग्नु, उहाँको 100% दोष छ।
23 मिटरको प्लम्बर थियो, हामीले कन्ट्र्याक्टरलाई काम गर्नु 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 भन्दाखेरि के भन्नु, अहिले मनसुनको बेलामा मैले काम गर्नु र नगर्नु एउटै हो सर, म यो मनसुन सकिएपछि काम गर्छु भन्नुभयो, तर हामीले कन्ट्र्याक्टरको विश्वास गरिएन।
यहाँ
23 मिटरको यो यसको मेजरमेन्ट गरिएको छैन, त्यसको बिल घटेको छ, हामीले फुलमा फुल भुक्तानी दिएको पनि छैनौँ। मेजरमेन्टमा 23 मिटरको डिडक्सन नै छ प्लम वालको, नापमा अहिले भर्खर 23 मिटर 23-24 मिटर छ यो।
त्यो ठेकदारले हेप्नुको कारण तपाईँहरूले गर्दा बुझ्नुभयो कि नै?
त्यो चाहिँ मलाई थाहा भएन हजुरहरू के भन्नुभयो।
कुरो बुझ्नुभयो होइन?
तपाईँले अडिले भए त्यो ठेकेदारको अल्ट्राटेक लाग्दैन, इन्जिनियरको ठुलो हात हुन्छ।
तपाईँ अडिले अब हामीलाई ठेकदारले हेप्थेन नि त। जनताले के भन्छन् त, जनताको कुरा सुन्न पर्यो अनि बल्ल हुन्छ यहाँ, नत्र हामी दिन्न भन्नु।
हजुरहरू बारम्बार हामी म नै आएर नि दुई चारचोटि हजुरहरूको कुरा सुनेको हो।
तपाईँ आउनुभयो उहाँले कुरा राख्नुभयो, उहाँले कुरा राख्यो, कि तपाईँ त्यसमा हो नि त कुरा, तपाईँमा छ नि कुरा इन्जिनियर साहब।
ठेकेदारले त के भन्यो भने खालि हामी इस्टिमेट अनुसार गर्ने हो। ठेकेदारले भने त्यही हो नि हामी।
ठेकदारको मान्छे प्रतिनिधिको मान्छे कसैको पनि भइएको होइन। हामी चाहिँ अब कानुन बिग्रेको कामको मेजरमेन्ट गरिएको छैन सर। अनि अर्को कुरा चाहिँ जुन अब बिग्रियो नि त्यो बेलामा हामीले मेजरमेन्ट गरेर गइयो, त्यसपछि पछि बिग्रेको काम डिएलपी पिरियडभित्रको काम चाहिँ एक वर्षभित्र कन्ट्र्याक्टरले जसरी पनि गर्नुपर्छ, नत्र कन्ट्र्याक्टर ब्ल्याक लिस्टेड हुन्छ। उसले उसको पैसा धरोटी पनि वडाले राखेको छ, 2,50,000 समथिङ राखेको छ, बिग्रेको काम उसले आएर गराइदिन्छ।
मैले देखाएको कुरा भन्छु, एउटा कुरा यस्तो सर, तपाईँहरूको कहाँनिर सेटिङ छ भने बाटो चेक गर्ने बेलामा जहाँनिर बाटो कम्प्लिट छ त्यहाँनिर चेक गर्नुभयो, जहाँनिर एउटा गिटी पनि छैन अल्कत मात्रै बिछाइयो त्यहाँनिर चेक गर्नुभएको छैन। त्यस अर्थले गर्दाखेरि पनि प्राविधिकसँग सेटिङ छ भन्ने बुझिन्छ।
गत वर्षको योजना यसको कहाँ थियो? शीतलनगर मादले खाँद ओडारे हो गत वर्षको।
होइन, मेरो चाहिँ त्यो भनेको हाम्रो बाटो नै होइन, योजना कहाँ पार्ने, राजकीयमा भएको योजना कहाँ लाने, त्यो गरेर तपाईँले आफ्नो राजनीतिक प्रतिशोध हामी कर्मचारीसित नसाथ दिनुहोस्।
सुन्नु न, म सक्छु न, सुन्नु सुन्नु,
मेरो बिन्ती चाहिँ त्यस्तो छ। मैले चाहिँ यहाँ गएर काम गर भन्छ, हामीले त्यहाँ गएर इस्टिमेट बनाउने होइन।
तपाईँसँग साँधेको होइन। वडा नम्बर 32 कार्यालयको दादागिरी भनेको हेर्नुहोस्,
यहाँ चाहिँ यो बाटोमा कुनै राजनीतिको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ प्रतिनिधित्व केही पनि छैन, यहाँ
यहाँ राजनीति गर्न हामी बसेका छैनौँ।
तपाईँहरूले होइन आफ्नो भूराजनीति गरेर तपाईँको राजनीतिक
केही पनि छैन क्या। त्यस्तो
तपाईँको होइन,
प्रतिशोध हामी कर्मचारीसित
होइन, त्यस्तो
त्यो लापरवाही
नसाटिदिनु। यहाँको योजना त्यहाँ गयो, त्यहाँको योजना हाम्रो काम होइन सर।
के भयो?
जुन स्पेसिफिकेसन अनुसार काम गर्नुपर्ने थियो त्यो स्पेसिफिकेसन अनुसार काम गरेका छन्, बाटो सेट भइसकेको थिएन, त्यही बाटो त्यही स्पेसिफिकेसन अनुसार उता काम गरेका हुन्, यता काम गरेका हुन्, इस्टिमेट एउटै हो। 2 सेन्टीको माथिको कार्पेट हालेकै छन्। अब मैले 2 सेन्टीको साटोमा तैँले 4 हालिदिएँ भने ठेकदारले मान्नेवाला पनि छैन।
यो तपाईँ इन्जिनियर जस्तो मान्छेले बाटोमा यस्तो बनाएर छोड्ने हो, यो दुर्घटना कहिले हुन्छ?
यो माथि नजोडेछ न तल जोडेछ, यस्तो पनि हुन्छ।
सुन्नु, म
तपाईँले आँखा हेर्नु हेर्नु त्यो बेला
यस्तो इस्टिमेट गर्न आउने बेलामा स्थानीयले यहाँ यस्तो छ, यहाँ हामीलाई यतिवटा हिम पाइप चाहिन्छ, सुन्नु न, यहाँ यतिवटा हिम पाइप चाहिन्छ, हामीले पानी कुलो यसरी तर्काउने हो भनेर भनिदिनु पर्ने थियो।
यस्तो बिचो बाटोमा हेर्नुहोस् है,
यहाँ पाइपै भएकै पाइप हो के,
हामीले पैसा उठाएर ल्याएको हिम पाइप थियो, त्यो फालेर चाहिँ ठेकेदारले ल्याएर त्यो जोडेर राख्न सक्छ नि।
निकालेर लिएर गयो के त्यो पाइप
अब मैले त यहाँ किन यस्तो भयो भन्दाखेरि हिम पाइपको इस्टिमेट नै थिएन सर।
उनीहरूले लयो अरे ह्याम पाइप लाने तपाईँको आएर चाहिँ अब भनौँ न है,
यो हिम पाइप हामीले यतैबाट खोजेर यहाँ राखेको हो, यहीँको हिम पाइप यहीँ राखेको हो, अरू हिम पाइपमा इस्टिमेट थिएन भन्ने कुरो भएको।
तपाईँले
बसेका पहिलाका ती ठुल्ठुला ढुङ्गा चाहिँ फेरि कहाँ गए?
कहाँ गए?
अब त्यो त तपाईँहरू स्थानीय हुनुहुन्छ, यो हिम पाइप हामीले पहिले नै हालेको, यो हिम पाइप उठा लान पाउँदैनौँ भन्ने त हुँदैन।
होइन तपाईँहरू त तलका त तपाईँ इन्जिनियर त मान्छे तलका बसेका ढुङ्गा त जम्मै लगाएर त टडकमा हालेर यहाँबाट।
मैले त यहाँ कतिवटा हिम पाइप थियो त्यो सबै थाहा भएन। मेरो कुरा
कहाँ कहाँ के के छ भनेर सोध्नुभयो तपाईँले?
वडा कार्यालयमा गएर कोअर्डिनेसन गरिदिनु भएन कि सर?
वडाले कन्ट्रोल गर्नु पऱ्यो नि, कहाँ के छ है भन्नुहोस्, अहिले बाटो बन्दैछ भन्नु पऱ्यो नि त।
त्यो भन्नुपर्ने थियो, भनेन, के भयो थाहा भएन, म धेरै पछि आइसकेको थिएँ होइन।
जे मन लाग्छ त्यही गरेर आफ्नो योजना सम्पन्न गर्ने काम हो।
इस्टिमेट गर्ने बेलामा हामीलाई यहाँ हिम पाइप चाहिन्छ भनेर हिम पाइप हाल्दै भए बन्थ्यो।
पोखरा महानगरपालिकाले झन्डै आधा करोड रुपियाँ बजेट खन्याएर देखाएको प्रतिफल र त्यसको जिम्मा लिने ठेकदार पञ्चमूल निर्माण सेवाका सञ्चालक ठेकेदार रामचन्द्र ढकाललाई तपाईँ समक्ष पेश गर्दैछौँ, यो हेर्नुहोस्। ठेकेदार साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर।
तपाईँलाई पोखरा महानगरपालिकाले बाटो बनाउने ठेक्का दिएको हो कि बाटो बिगार्ने ठेक्का दिएको? तपाईँले बाटो बनाउनु भएको हो कि बिगार्नु भएको? रमिता देखाउनु भयो तपाईँले त त्यहाँ त बाटो के बनाएको थियो, के गरेको बाटो हो त्यो? रमिता भएन त्यो, के बेइज्जत गरेको यो?
बाटो बनाउनलाई नै चाहिँ जिम्मा दिनुभएको सर। अब त्यहाँ हामीले काम पनि गरेकै हो। तपाईँको अब अहिले यो बर्सातको समयले गर्दाखेरि अब काम त्यस्तो हुन गयो।
त्यो बाटोमा पहिला नबनाउँदा राम्रो थियो, नबनाउँदा त्यहाँ ग्राभल गरेर ढुङ्गा सुङ्गा ल्याएर के गरेको थिए, नबनाउँदा राम्रो थियो। अहिले बाटो हेर्न नआउने भयो। स्थानीयहरूले भन्छन् यो विकास गरेको होइन विनाश गरेको हो।
यस्तो छ सर, अब त्यहाँ नाला बनाइयो, नयाँ नाला भयो, अनि तपाईँको त्यहाँबाट चाहिँ नि बाहिरबाट फिलिङ गरियो। अब त्यहाँ धेरै फिलिङ गरेपछि तपाईँको बर्सातको समयमा सुक्न भनेर पाएन। अब त्यहाँ खन्नी कोतर्नी जति रोलर कम्प्याक्सन गर्यो, जति जग्गा गर्यो, तपाईँको त्यो दलदल पनि छ त्यहाँ, त्यो भएर त्यो सुक्नै पाएन।
त्यसपछि हेर्नु भएको छ बाटो कस्तो भएको छ, देख्नु भएको छ त्यो बाटो कस्तो कस्तो भएको हेर्नु भएको छ?
म हेरेको छु सर, गएको छु, भत्केछ सर, भत्केछ, म गएको छु।
बाटो त बेइज्जत भयो क्या, बाटो बनेको होइन, बाटो बेइज्जत भयो, रमिता भयो। त्यो
अब हुनुभयो सर, गरेको हामीले यो गर्ने प्रक्रिया सबै पुरा गरेको, हाल्ने मापदण्ड अनुसार सबै सामग्रीहरू नि सबै हालेकै हो, पेलेको हो, सबै गरेको हो।
प्रक्रिया पुरा गरेको।
अब त्यहाँनिर त्यो जमिनै त्यस्तो छ त हामीले केही गर्नै सकिन्न सर। अब त्यो भित्रको कुरा के जान्न सकिन्छ? त्यहाँ गएर मजाले चाहिँ नि रोलर रन्काएर लाउनुपर्छ, तलको पानी माथि निस्कन्छ, त्यहाँनिर माथि हालेको सामान तल जान्छ, पानी निस्कन थाल्छ, रोलर फस्छ तपाईँको त्यो। अब त्यहीँ माथि बर्खाको सिजन भयो, अब हिउँदको टाइम हुन्थ्यो भने फेरि फरक हुन्छ।
त्यो माथि गएर तपाईँले असारमा गएर काम हतार हतार गरेर असारमा गएर काम सकिदिनु भयो।
झ्यामझुम सकेको नि होइन सर, त्यहाँ विचार गरेर रोकेर 10-15 दिन बेस हालेर पनि तपाईँको गाडी घोडा हिँड्न दिएर सुक्छ कि भनेर हामीले अरू अरू काम थियो त्यहाँ बाहिरी काम गरेर राखेर गरेको। अब अन्तिम परिसकेपछि गरियो। अब भत्क्यो भने बनाउने, नभएदेखि सक्सेस भयो भने सक्सेस हुन्छ।
ठेकेदार साहब, मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले त बाटो बनाउनु भयो, बाटो ध्वस्त छ, बाटो बेइज्जत भयो, त्यो बाटो फेरि पास भयो। रमिता त यहाँनिर छ नि, त्यो बाटो त्यस्तो बाटो पास भयो र तपाईँले भुक्तानी लानुभयो, पैसा लानुभयो तपाईँले।
होइन, पास भएर चाहिँ नि रनिङ
त्यो होइन, पास भयो, पास त भयो, पास भएर तपाईँले पैसा ल्याइसक्नुभयो, पैसा पाइसक्नुभयो तपाईँले।
बिग्रेको सेक्सन चाहिँ घटाउनु भएको छ, बिग्रेको नालीको सेक्सन पनि घटाएर दिनुभएको छ, हामी मन्जुर गरेका छौँ।
अहिले जे बिग्रेको छ त्यसको भुक्तानी पाउनु भएको छैन तपाईँले?
त्यसको पाइएको छैन सर,
अहिले जे बिग्रेको छ त्यसको भुक्तानी पाउनु भएको छैन?
त्यो पाइएको छैन।
होइन नि, त्यसो होइन, पिचको भुक्तानी त तपाईँले पाउनु भएको छ, त्यो त लैसक्नुभयो तपाईँले।
त्यसमा पनि उहाँहरूले पुरै घटाएर दिनुभएको छ। अब त्यो गर्ने, यो बिग्रियो भने गर्ने, अनि त मेरो चाहिँ धरौटी फुक्का हुने लगायतका पुरै यथार्थ कुराहरू छन्। अब त्यसरी त्यो लथालिङ्ग पारेर त भएन कुरो भएन। अब कसरी सहज हुन्छ, कसरी गर्दा सक्छ,
तपाईँलाई यो लथालिङ्ग हुन्छ भन्ने कुरा थाहा थिएन? बर्खाको बेलामा त्यसरी काम गरेर त्यो ठाउँमा यो लठपत्र हुन्छ, यो पार लगाइसक्नु हुँदैन, यो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा थिएन?
यति माथि यसरी चाहिँ भत्किन्छ है भनेर त थाहा थिएन सर। अब अरू ठाउँमा नि यस्तो दलदल,
यति भाँति बेइज्जत होला जस्तो लागेको थिएन तपाईँलाई?
अब अरू ठाउँमा नि काम गर्दाखेरि दलदल हुन्छ। अब दलदल भएको ठाउँमा कतिपय ठाउँमा पिच गरेपछि कोही माथिबाट सुक्ने, कोही जमिनले पानी सोस्ने भएर सक्सेस भएका बाटाहरू पनि छन्। अब त्यहाँ गर्दाखेरि समय पनि त्यस्तै पऱ्यो। अब त्यो काँचो नाला, भर्खरै बनाएको नाला फिलिङ धेरै नै हाल्नु पऱ्यो। फिलिङ हाल्दाखेरि माथिबाट पानी बर्सेको वर्षै गऱ्यो। अब त्यो मेटेरियल सुकाउनै पाइएन, त्यो मेटेरियल तलको सोइल सुकेर अनि
पानी बर्स्यो वर्षै गर्छ भन्ने कुरा त असारमा पानी पर्छ भन्ने कुरा तपाईँलाई थाहा नहुने कुरा भएन। अब असारमा पानी पर्छ भनेपछि तपाईँलाई काम गर्नुपर्ने असारमै छ, फेरि तपाईँलाई काम सक्नुपर्ने असारमै छ।
हजुर हजुर हजुर
त्यहाँका मान्छेहरूले, स्थानीयहरूसँग हामीले कुराकानी गरेर आयौँ, त्यहाँका इन्जिनियरलाई बाटोको जिम्मा त्यो चाहिँ त्यसको सुपरभिजन गर्ने, त्यसको नियमन गर्ने जो इन्जिनियरहरू छन्, जो प्राविधिकहरू छन्, ती इन्जिनियरहरूलाई र त्यहाँका जनप्रतिनिधिहरूलाई तपाईँ ठेकदारले पैसा खुवाएर त्यस्तो ध्वस्त बाटो बनाएर त्यसलाई पास गरेर तपाईँले पैसा कुम्ल्याएर जानुभयो भन्ने तपाईँलाई आरोप छ।
त्यस्तो केही पनि भएको आरोप उहाँहरूले लाउनु भयो होला। आरोप काम बिग्रेपछि आरोप जे लाए पनि हुन्छ, त्यो बिग्रिसकेपछि बिग्रिएको छ काम बिग्रिएको छ। मैले अब काम बिग्रिएको छैन भन्दिनँ, काम बिग्रिएको छ, मैले सच्याउनु पर्छ, गएर सच्याउँछु। अब यथार्थ यस्ता कुराहरूमा कहीँ केही भएको, कहीँ केही टचअप भएको, कहीँ एक कप चिया खाएको देख्नुभएको छ भने आएर भन्दा हुन्छ। मिडियामा गएर भन्नुपर्छ कि कहाँ गएर भन्नुपर्छ। हामी त्यस्तो गरेर त्यो
त्यस्तो बाटोलाई पास गर्नको लागि, भुक्तान लिनको लागि इन्जिनियरलाई पैसा खुवाउनु पर्दैन
केही पनि गरिएको छैन, हामीले त्यस्तो गरिएको छैन। त्यहाँ जोखिमै थियो, जोखिम भएर सल्लाह अनुसारले गरेको, यहाँ जोखिमै छ। अब भत्के बनाउँला। अब
भन्नाले अहिले महानगरपालिकाका इन्जिनियरहरूले अहिले पैसा नखाइकन खुरुखुरु पास गरिदिन्छन्।
खै मसँग त्यस्तो कुरा अहिलेसम्म टचअप भएको छैन।
अनि यो प्रोजेक्ट तपाईँले त लामो समय भयो कन्स्ट्रक्सनमा काम गरेको होइन, तपाईँसँग त लामो अनुभव छ। अहिले महानगरका इन्जिनियर त्यस्ता भएन
मसँग कुनै पनि इन्जिनियर कुनै पनि ठाउँमा गएर त्यस्तो टचअप भएको छैन। किन भन्दा अब हामीले चाहिँ नि ठेक्का घटेर हालेको हुन्छ। अब हामीलाई के हो भने हाम्रो आफ्नो इक्विपमेन्टहरू छ, रोलरहरू छ, सबै साधनहरू छ। हामीलाई भाडामा जानुभन्दा आफ्नै काममा चलाउँ
होइन, तपाईँहरूले त छुट्याएरै राख्नुहुन्छ नि त पैसा होइन, इन्जिनियरलाई भनेर, प्राविधिकहरूलाई भनेर तपाईँले छुट्याएरै राख्नुहुन्छ नि एउटा सर्टेन पैसा।
भनेर हाम्रो त्यस्तो छैन। हामीले अहिलेसम्म राखिएको छैन त्यस्तो। कहीँ त्यस्तो भेट्नुभएको छ, कहीँ एक कप चिया खाएको, एक बोतल पानी खाएको,
त्यो त भेट्दै भेटिन्न, न तपाईँले भन्नुहुन्न, इन्जिनियरले भन्दैन, त्यो त भेट्ने कुरै भएन।
गएर एक बोतल पानी खाएको देख्नुभएको छ भने पनि भन्नुहोस्, यहाँ यसरी चाहिँ नि खानुभएको थियो।
होइन, त्यो
अब हामी त्यसरी कुनै अफिससित टचअप हुने त्यसरी चाहिँ त्यस्तो अहिलेसम्म गरिएको छैन।
बाटो कहिले बनाउनुहुन्छ? त्यो बिग्रेको, त्यो ध्वस्त भएको बाटो तपाईँले बनाउने कहिले, बाटो कहिले बनाउनुहुन्छ?
अब बाटो बनाउने प्रक्रियामा अब अफिसले जुन चाहिँ नि जुन अफिसबाट हामीले कार्य गरिएको छ, अफिसले कस्तो आदेश दिन्छ, अब कसरी गर्नु भन्छ, कुन दिन गर्नु भन्छ, अब त्यो अनुसार हामी जहिले भन्नु तहिले तयार छौँ।
बाटो बनाउन तयार हुनुहुन्छ तपाईँ? कुनै गुनासो नआउने गरेर, कुनै समस्या नआउने गरेर, केही पनि कम्प्लेन नआउने गरेर
कुनै अब त्यस्तो रिभाइज हुन्न सर। अब जो हुनु भइहाल्यो। अब बर्सातको कारण थियो, हामीले हतार हतार भयो गरियो। अब रोकेर नि राखिएको, कुनै उपाय लागेन, दलदल थियो भनेर चाहिँ 10-15 दिन रोकेर नै बसेको हो।
तपाईँ आफ्नो जिम्मेवारीमा, आफ्नो खर्चमा
मेरै खर्चमा गर्छु नि सर। अब कहाँ चाहिँ त्यो भत्के छ त कति दसौँ किलोमिटर अहिले यही वर्षमा महानगरभित्र काम गरिएछ। त्यहाँ बिग्रो, अन्य ठाउँमा बिग्रे पनि हामी गएर हामी कामको लागि पछि हट्दैन।
तयार हुनुहुन्छ?
हाम्रो लगानी आफ्नै हाल्नुपर्छ कि कसको हाल्नुपर्छ, हामी आफै हालेर गर्छौँ।
तपाईँलाई महानगरपालिकाले बाटो जहिले बनाउने भन्छ, जहिले बनाउन तपाईँलाई चाहिँ आदेश दिन्छ, तपाईँ तयार हुनुहुन्छ,
हजुर, आदेश दिन्छ, म रेडी। म 24 घन्टाभित्रमा म काम सुरु गर्छु।
काम सुरु गर्नुहुन्छ। तपाईँले 24 घन्टाभित्रमा काम सुरु गर्नुहुन्छ।
हजुर।
त्यहाँका स्थानीयहरूले तपाईँहरूलाई चाहिँ यसरी हुँदैन, यसरी नगर, यो नहुने कुरा हो, यसरी बलजबस्ती नगर, यो हुँदैन यसरी भनेर भन्दाखेरि यो यहाँ कराउने को हो, यो कसले हो यहाँ कराएको, यसलाई चाहिँ सात मुहारे कटेर आइज त त्यसलाई देखाइदिन्छु हुन्छ कि हुँदैन भनेर तपाईँका भुस्तिगिरीहरू, तपाईँका चुन्द्रे मुन्द्रे गुन्डाहरूले त्यहाँका स्थानीयहरूलाई धम्क्याएछन्, थर्काएछन्। कसले हुँदैन भनेको को हो यहाँ हामीसँग चाहिँ टक्कर लिन खोज्ने? हामी त्यसलाई यो साथ यता त केही गर्दैनौँ, तिमीहरूको ठाउँमा सात मुहारे कटेर देखा त त्यसलाई ठिक पारिन्छ भनेर तपाईँका चुन्द्रे मुन्द्रे गुन्डा टोलेहरूले
होइन सर, हामी त्यसरी चाहिँ नि मेजोरिटी गरेर मान्छे थर्काउँदै हिँड्ने मान्छे पनि होइन।
यो निर्माणको क्रममा चाहिँ त्यहाँ चुन्द्रे मुन्द्रे राख्नुपर्ने, टोले गुन्डाहरू राख्नुपर्ने हुन्छ।
छैन सर, छैन, हाम्रो त्यस्तो छैन। हामी घरकै दाजुभाइ अथवा हाम्रो घरकै फ्यामिली गएर आफै इक्विपमेन्टहरू चलाउने, अब म आफै पनि रोलर चलाउने, यताउति इक्विपमेन्ट जे परे पनि चलाउने म आफै पनि गर्छु। मैले त्यसरी कसैलाई लर टोले मुले लर बल प्रयोग गरेर कसैलाई भयो डिस्कस भने मैले गर्ने हो, सके सम्झ्यो भने सम्झाउने हो, नभएदेखि म चुप्प लाएर मै चुप्प लाएर
अब त्यहाँ अर्को एउटा त्यो बाटोको सम्पूर्ण जिम्मेवारी तपाईँले लिनुहुन्छ।
लिन्छु सर, लिन्छु।
महानगरपालिकाले यहीले गर भनेको 24 घन्टाभित्र त्यो बाटो बनाउने काम तपाईँले सुरु गर्नुहुन्छ,
सुरु गर्नु सक्छु।
तपाईँले।
मौसम अनुसारले, मौसम हेरेर कहिले उपयुक्त हुनुहुन्छ, उहाँले जस्तो आदेश दिनुहुन्छ त्यो आदेश अनुसार म तयार छु।
यो कुरा रेकर्ड छ। तपाईँ निर्माण कम्पनीमै काम गर्ने मान्छे हो, रामचन्द्र ढकाल तपाईँको नाम हो, लामो समय तपाईँले काम गरिरहनु भएको छ, त्यो बाटोको जिम्मेवारी तपाईँले लिनुहुन्छ। महानगरपालिकाले आदेश दिएको 24 घन्टाभित्रमा तपाईँले काम सुरु गर्नुहुन्छ।
रेडी गर्छु म।
नर्सिङ पढ्नको लागि कलेजमा नाम निकालिदिने, सिटीभिटीसँग सेटिङ मिलाएर नाम निकालिदिने नाममा पोखरामा भइरहेको करोडौँको ठगी धन्दा, करोडौँको लुट धन्दा र त्यसका लुटेराहरूको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो बाटो यो सब भइरहँदा त्यहाँको अनुगमन गर्नुपर्ने निकाय, त्यहाँका जनप्रतिनिधिहरू के हेरेर बसेका थिए? पोखरा महानगरपालिका वार्ड नम्बर 32 का वडाध्यक्षलाई सोधौँ। हामीसँग हुनुहुन्छ अध्यक्षज्यू, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको वडामा बनेको त्यो बाटो हेरेर आइयो, तपाईँ यहाँको वडाध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि अरू यहाँका वडा सदस्यहरू समेत हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ त दोस्रो कार्यकाल हो, कस्तो केटाकेटी काम भयो त्यो कसरी पास भयो? त्यो त बेइज्जतै भयो।
धन्यवाद। त्यो पास भएको भन्ने कुरा पास भएको छैन सर, त्यसको पैसा हामीले काम गर्ने पैसाहरू राखेका छौँ, धरोटी पनि छ उसको। 2.5 लाख रुपियाँ हामीले त्यो काम भएको
5% जो राख्नै पर्ने थियो, एक वर्षसम्म उसको दायित्व हुन्छ भन्ने हिसाबले 5% राख्नुपर्ने रकम छ। त्यो बाहेकको रकम त त्यो बाटो त पास भयो भनेर मैले इन्जिनियरसँग कुराकानी गरेँ, पास गरेको हो, बिल पास गरेर यसलाई चाहिँ ठिक छ भनेर राइट लगाएको हो भनेर त इन्जिनियरले भनिसके, प्राविधिकले, सम्बन्धित प्राविधिकले भनिसके। 5% भन्ने कुरा त नियमअनुसारको, कानुन अनुसारको कुरा भयो, तर त्यसलाई त एप्रुभ गरियो, प्राविधिक हिसाबले एप्रुभ गरियो। मेरो प्रश्न जनप्रतिनिधिसँग चाहिँ अनुगमन खोइ, तपाईँले अनुगमन किन गर्नु भएन?
होइन, अनुभवमा हामीले गरेका छौँ। त्यही कारणले गर्दा पैसा काटेर राखेको उसको त्यो काम गर्ने पैसा जुन त्यहाँ अहिले जुन क्षति भएको छ, ठेकदारकै पैसा छ, उसको उसलाई घाटा भयो ठेकदारलाई भएछ, राज्यलाई घाटा भएको छैन, वडालाई पनि घाटा भएको छैन। किन त्यो 5 वर्षमा हजुरले भनेको त्यो महानगरले सम्झौता गर्दा महानगरले राख्छ, महानगरले राखेको छ। त्यसको अलावा वडाले पनि हामीले त्यसलाई अनुमान गरेर यति यति पैसाले पुग्छ भनेर त्योभन्दा बढी पैसा हामीले राखेका छौँ।
यो त देख्दाखेरि चाहिँ विरक्त लाउने, चाहिँ दिक्क लाग्ने, यो असारे विकास भनेर भन्थे मान्छेहरूले, त्यो नमुना हेर्न चाहिँ त्यहाँ आउनुपर्ने जस्तो भयो। अध्यक्षज्यू, तपाईँ यति परिपक्व मान्छे, फौजमा बसेको फौजी मान्छे, तपाईँ त फौजी मान्छे नि तपाईँ त, दोस्रो पटकको कार्यकाल
हजुर, त्यहाँ सबभन्दा रोग के भयो भने त्यहाँ सर त्यो पहिलाको तलको सब बेस भन्ने चिज त्यसलाई पेल्दाखेरि त्यो सब बेसले पानी पुरै पियो। पानी पिएपछि अनि हामीले फुल बेस हाल्यो भने फुल बेस के भन्नु त्यो सब बेसभित्र घुस्यो। घुसेपछि त्यो तलको सब बेसमा त माटोको मात्रा पनि केही हुन्छ, त्यो माटोको मात्रा माथि आएपछि त्यसले त्यो हाम्रो फुल बेस हालेको थियो जुन ठेकेदारले त्यो गिटीहरू त्यो माथि हुनु पाएको भए पिच एकदम राम्रोसँग बस्थ्यो। तलबाट त्यो गिटी तल दबियो, त्यसपछि त्यो भित्रको चाहिँ सब बेस बाहिर निस्केर त्यसलाई त्यो पिच चाहिँ अडिन सकेन। अब हामीले के गर्छौँ, त्यसलाई पुरै भत्काएर त्यो भत्काएर फेरि त्यसलाई रोलिङ गरेर, रोलिङ गरिसकेपछि अनि त्यहाँबाट फेरि फुल बेस हालेर फेरि पिच गर्नुपर्ने हुन्छ।
जम्मै ठेकेदारलाई बनाउन लाउनुहोस् तपाईँले,
अनि ठेकेदारले बनाउने,
हिउँद लगाएपछि पुरै बनाउन लाउनुहोस्,
त्यो अहिले भत्केको जति चाहिँ बनाउँछ उसले, भत्केको
सब सही सलामत यही बजेटमा, रकम नथपिकन यही बजेटमा
यही बजेटमा बनाउँछ, यही बजेटमा रकम नखुदाइकन बनाउँछ,
त्यो गर्न तपाईँले लगाउनुहुन्छ।
लगाउँछु।
लगाउँछु। यो त मेरो प्रतिबद्धता हो।
कार्यक्रममा अब हामी दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। यो विषय कम्तीमा पनि ती अभिभावकहरूसम्म पुगोस् जसले यसपटक आफ्ना छोरीहरूलाई नर्सिङ पढाउने तयारीमा छन्, तयारी गरिरहेका छन् र तयारीमा लागिरहेका छन्। यति बेला नर्सिङ पढ्नको लागि कलेजहरूमा अनलाइन फारम भर्ने समय चलिरहेको छ। नर्सिङ पढाउनको लागि आफ्ना छोरीहरूलाई, आफ्ना बच्चाहरूलाई अभिभावकले केसम्म गर्नु परेको छ र त्यो अभिभावकको भावनात्मक व्यवस्थालाई लुटेराहरूले कसरी लुटिरहेका छन्, अब कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। पहिला इन्ट्रान्स एक्जाम हुन्थ्यो नर्सिङको लागि, अहिले इन्ट्रान्स एक्जाम हुँदैन। इन्ट्रान्स एक्जाम हुँदाखेरि पोखरामा केही तयारी कक्षा सञ्चालन गर्ने, तयारी कक्षा पढाउने, इन्ट्रान्सको लागि तयारी कक्षा पढाउने भनेर दोकान थापेर बसेका छन्, सटर खोलेर बसेका छन्, जसलाई इन्स्टिच्युट भन्ने गरिन्छ। यतिसम्म उनीहरूले लुटिरहेका छन् कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई, त्यहाँ बस्ने होस्टेलमा बस्ने विद्यार्थीहरूलाई जिमेल आइडी खोलेको समेत 1000-1500 रुपियाँ ठटाइरहेका छन्। यो त छोडिदिनुहोस्, यतातिर छोडिदिनुहोस्। अब कलेजमा नाम निकाल्नु पर्यो। कलेजमा नाम निकाल्न फेरि सानो कुरा छैन। अब सबैजनालाई अहिले नर्सिङ पढ्नु परेको छ, त्यो पनि बाहिर जानको लागि, नेपालमा कोही बस्नेवाला छैन। हानथाप छ, 40वटा भन्दा कोटा छैन एउटा कलेजमा। नर्सिङ पढ्न चाहने विद्यार्थीहरूको सङ्ख्या हजारौँमा छ। भनेपछि हामी निकालिदिन्छौँ नाम, हामी निकालिदिन्छौँ, सिटिभिटीसँग सेटिङ मिलाउनुपर्छ, कलेजसँग सेटिङ मिलाउनुपर्छ, हामी निकालिदिन्छौँ, निस्किँदैन। यसो भनेर विद्यार्थीका अभिभावकहरूलाई एउटै अभिभावकबाट, पोखरामै एउटै अभिभावकबाट 8 लाख, 10 लाख, 15 लाख असुलिरहेका छन्। अब यस्तो व्यवस्थामा अभिभावकहरू छन् कि आफ्नो बच्चाले भनेको कुरा उनीहरू नकार्न सक्दैनन्। बच्चा त डिप्रेसनमा गइसक्यो, नर्सिङ पढ्न नपाए, एन्जाइटी भइसक्यो, के के समस्या आइसक्यो, यसो गरिदिन्छु भनेको छ बच्चाले। अब अभिभावकहरू हार खान्छन् र उनीहरूको शरणमा पुगेर ल हजुर के कति गर्नुपर्दछ, तयार छु, तर नाम निकालिदिनु पर्यो। उनीहरूले भन्छन् यति लाग्छ, नत्र निस्किँदैन, सेटिङ मिलाउनुपर्छ। यसपटक हामीसँग यस्ता थुप्रै अभिभावकहरू सम्पर्कमा आए जसले केहीले त पैसा बुझाइसके, केहीले यसरी पैसा मागेका छन् के गरौँ भनेर सोचिसके, र केही अभिभावकहरू यति लाचार हुन्छन् कि बच्चाको अगाडि मैले केही गर्न सकिनँ, पैसा बुझाएर आएँ भनेर हामीलाई सम्पर्क गरेका छन्। तर कोही पनि अभिभावक कृपया तपाईँ आइदिनुहोस्, यो विषयमा हामी प्रमाण सङ्कलन गरेर लुटेराहरूलाई ठाउँमा पुर्याउँछौँ भनेर भन्दा उनीहरू बच्चाको अनुहार हेरेर त्यसो गर्न अहिलेको लागि तयार छैनन्। अब मिडियाले कम्तीमा हामीले यो लुट धन्दालाई रोक्नु पर्दछ, तर रोक्ने दुईवटा तरिका छन्। एउटा प्रमाण सङ्कलन गरेर ती लुटेराहरूलाई हिरासतमा पुर्याउने, अर्को कम्तीमा अरू अभिभावकहरूलाई ठगिन नदिने, मेरो छोरीले त्यसो नगर्ने भनेको छ, जसरी हुन्छ नाम निकाल्ने भनेको छ। यति विवश र यति लाचार छन् सन्तानको लागि अभिभावकहरू। त्यसैको फाइदा पोखराका इन्स्टिच्युट सञ्चालकहरूले यसरी लुटिरहेका छन् कि यिनीहरूको यो लुट धन्दा लाखौँमा होइन करोडौँमा, प्रति वर्ष करोडौँमा हुँदै आइरहेको छ। के वास्तवमा सेटिङ मिलाएर सिटिभिटीसँग र कलेजहरूसँग सेटिङ मिलाएर नाम निकाल्न सम्भव छ? त्यो लुट धन्दा, त्यो लुटिएको पैसा, त्यो घुस के उनीहरूले वास्तवमै सिटिभिटीलाई खुवाउँछन्, कलेजहरूलाई खुवाउँछन् र सेटिङमा नाम निकाल्छन्? यो सम्भव छ कि छैन? एउटा बुझ्नुपर्ने कुरा यहाँनिर छ, जो अभिभावकहरूले पैसा बुझाएका छन् ती अभिभावकहरू हाम्रो सम्पर्कमा छन्, तर अहिले खुल्न तयार छैनन्, अहिले प्रमाण दिन तयार छैनन्। हामीले सिटिभिटीका गण्डकी प्रदेशका कार्यालय प्रमुखलाई सोधेका छौँ कि त्यसरी नर्सिङ पढ्नको लागि कलेजमा नाम निकाल्न सम्भव छ? सिटिभिटीलाई कति पैसा आउँछ, कति घुस खान्छ बिचौलियाको माध्यमबाट जो इन्स्टिच्युट चलाएर बसेका छन्, र को कोलाई कति पैसा आउँछ र त्यो सम्भव छ कि छैन? यो हेर्नुहोस्। त्यसो भने सिटिभिटीको गण्डकी प्रदेश कार्यालयमा छौँ हामी र यस कार्यालयका कार्यालय प्रमुख कल्प कुमार बस्नेत यति बेला हामीसँग हुनुहुन्छ। हामीसँग नमस्कार, स्वागत छ।
हस्, नमस्कार।
पोखरामा एउटा डरलाग्दो धन्दा चलिरहेछ, गजबको धन्दा चलिरहेछ, करोडौँ अरबौँको धन्दा चलिरहेछ। नर्सिङ पढाउन चाहने अभिभावकहरूले, आफ्नो बच्चालाई नर्सिङ पढाउन चाहने अभिभावकले पोखराका केही इन्स्टिच्युटहरूमा लाखौँ रुपियाँ नाम निकाल्ने नाममा, कलेजहरूमा नर्सिङ पढ्नको लागि नाम निकालिदिने नाममा इन्स्टिट्युटहरूले लाखौँ रुपियाँ उठाइरहेका छन्। अभिभावकहरूले आफ्नो बच्चाको लागि भनेर लाखौँ रुपियाँ दिइरहेका छन्। यो सेटिङ मिलाएर निकाल्नुपर्छ, यसै निस्किँदैन भनेर इन्स्टिट्युटवालाहरूले भनिरहेका छन्। त्यो सेटिङ सिटिभिटीलाई पनि पैसा बुझाउनु पर्दछ, त्यहाँ कलेजवालालाई पनि पैसा बुझाउनुपर्छ, सब सेटिङमा हुन्छ, त्यसै नाम निस्किँदैन भन्ने छ, भन्ने पारिएको छ। खासमा यो नर्सिङ पढ्नको लागि कसलाई कति कति घुस खुवाउनुपर्छ त्यो भनिदिनुहोस् त। को कसलाई हो खुवाउने, को कसलाई कति कति खाने हो घुस?
हस्, धन्यवाद। अहिले सिटिभिटीले जुन यो विभिन्न किसिमका प्राविधिक विषयहरू जुन हाम्रो एससी पछि अथवा एससी एपियर भएका बच्चाहरूलाई प्राविधिक विषयमा पढ्नको लागि अहिले सूचना प्रकाशित गरिएको छ र अहिले जुन विद्यार्थीहरूले जुन अनलाइन फर्म एप्लाई गर्ने अवस्था हुन्छ, उहाँहरूले अनलाइन फर्म भर्नुहुन्छ। अनलाइन फर्म भरेपछि उहाँहरूले जुन डकुमेन्ट जे जे डकुमेन्ट पेस गर्नुभएको छ त्यो डकुमेन्टको आधारमा उहाँहरूको ग्रेडिङ सिस्टम छ। अहिलेको इन्ट्रान्स एक्जाम नहुने अहिलेको जुन हाम्रो निर्देशिकामा व्यवस्था छ त्यो व्यवस्था अनुसार अनलाइन फर्म भर्नुहुन्छ। उहाँको ग्रेडिङ सिस्टमको आधारमा मेरिट बेसमा जुन उहाँहरू चाहिँ कलेजमा सिलेक्ट हुने अवस्था छ।
ठिक छ, अहिले इन्ट्रान्स एक्जाम हुँदैन, अहिले जिपिएको आधारमा चाहिँ भर्ना हुन्छ होइन, भर्ना मतलब ऱ्याङ्किङ हुन्छ, त्यो अनुसार भर्ना हुन्छ। घुस चाहिँ कसलाई किन खुवाउने हो? सयौँ विद्यार्थीहरूसँग अरबौँको खेल चलिरहेछ, यो कसलाई घुस खुवाउनको लागि हो? यो कार्यालयलाई घुस कति आउँछ, कलेज सञ्चालकलाई घुस कति जाने हो, को कोलाई कति कति जाने हो घुस, त्यो करोडौँ अरबौँको घुस?
अब त्यो घुस भन्ने अब त्यस्तो त्यो भ्रम अफवाह फैलिएको अवस्था छ। अहिले विभिन्न किसिमको सिटिभिटीको नाम जोडेर विभिन्न किसिमका चाहिँ गतिविधि भएको भन्ने हामीले सुनिएको छ र त्यो त्यसरी गर्नुपर्ने कुनै अवस्था हुँदैन। अहिलेको जे विद्यार्थीको जे उहाँको जिपिए छ, मार्क्स छ, त्यो मार्क्सको आधारमा मात्रै उहाँहरू सिलेक्ट हुने र पढ्न पाउने अवस्था हुन्छ। यो चाहिँ अहिले विभिन्न किसिमको अफवाह मात्रै रहेको छ।
तर तपाईँ अहिले यो कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ, सिटिभिटीमा पैसा बुझाउनु पर्दछ भनेर इन्स्टिच्युटवालाहरूले पैसा उठाइरहेका छन्। तिम्रो बच्चाको नाम म निकालिदिन्छु, नर्सिङ पढ त्यसै हुँदैन, सेटिङमा हुन्छ, त्यसै नाम निस्किँदैन भनेर भनिरहेका छन्। सिटिभिटीलाई पैसा खुवाउनुपर्छ, अरू मान्छेलाई पैसा खुवाउनुपर्छ, घुस खुवाउन पर्दैन भन्नुभयो। त्यो पैसा किन उठिरहेको होला?
अब अफवाहको विभिन्न हल्लाहरू होला, सीमित व्यक्तिले कि सीमित स्वार्थमा गरेका होला, तर सिटिभिटीमा यसरी विद्यार्थीहरू पढ्नको लागि चाहिँ त्यस्तो किसिमको कुनै पनि गर्नु पर्दैन। उहाँहरूले अनलाइन फर्म गरेपछि जे छ उहाँहरूको,
त्यो गर्नु त पर्दैन सर, तर घुस नखुवाउने विद्यार्थीहरूले नर्सिङ पढ्न पाउँछन् कि पाउँदैनन्? जसले लाखौँ रुपियाँ घुस खुवाएका छैनन् ती विद्यार्थीहरूले नर्सिङ पढ्न पाउँछन् कि पाउँदैनन्?
अब यसमा घुस भन्ने कुरो हुँदैन। उहाँहरूको जिपिएको आधारमा रिजल्ट हुन्छ। जिपिएको बेसमा जो चाहिँ मेरिट बेसमा कोटामा छिर्नुहुन्छ उहाँहरूले पढ्न पाउनुहुन्छ।
ल एउटा कुरा मलाई भनिदिनुहोस् सर, बस्ने सर, जस्तो एउटा विद्यार्थीले आफैले फर्म सब्मिट गर्दाखेरि उसको नाम निस्किँदैन भनिन्छ, इन्स्टिच्युटमा त्यही भनिन्छ, अभिभावकलाई विद्यार्थीलाई त्यही भनिन्छ, तर सेटिङ मिलाएपछि त्यही विद्यार्थीको नाम निस्किन्छ, हामी नाम निकालिदिन्छौँ र उनीहरूले नाम निकालिदिन्छन्। यो चाहिँ कसरी भइरहेछ? यो चाहिँ किन भएको
होइन, त्यस्तो यो भ्रम हो र विद्यार्थीको जुन हाम्रो रिजल्ट निस्किन्छ त्यो रिजल्ट चाहिँ उहाँहरूको नाम, सिमन नम्बरसँगै ग्रेड उहाँको जे छ जिपिएको आधारमा मेरिट बेसमा हुन्छ। त उहाँहरूले आफ्नो जे छ जिपिए त्यो स्वतः रूपमा हेर्न पाउने अवस्था हुन्छ। त्यो उनीहरूले कसैले निकाल्छु भनेर निकाल्ने, निकाल्दिनँ भनेर ननिकाल्ने भन्ने अवस्था हुँदैन। जे छ हाम्रो रिजल्ट चाहिँ पुरै सिन रिजल्ट रहेको हुन्छ।
सर? उनीहरूले नाम निकाल्न सक्छन् कि सक्दैनन् जसले पैसा उठाइरहेका छन्? पैसा उठाइरहेको बारेमा त तपाईँलाई पनि जानकारी छ, तपाईँलाई पनि थाहा छ कसले पैसा उठाइरहेछन् भन्ने कुरा पनि तपाईँलाई थाहा नहुने कुरा भएन। तपाईँ त सिटिभिटीकै हाकिम साहब हुनुहुन्छ, हजारौँले पैसा बुझाइसक्नु भएको छ, हजारौँले पैसा बुझाउनेवाला हुनुहुन्छ। ती दोकान थापेर बसेकाहरू जसले चाहिँ यो पढाउँछौँ, यो के भन्छ, यो प्रिपरेसन क्लास पढाउँछौँ भनेर होस्टेलमा राखेर, थुनुवा चाहिँ होस्टेलमा राखेका ती इन्स्टिच्युटहरू छन् जसले चाहिँ हामी नाम निकालिदिन्छौँ भनेर लाखौँ रुपियाँ कुम्ल्याएका छन्, तिनीहरूले नाम निकाल्न सक्छन् कि सक्दैनन्? सक्छन् भने कसरी सक्छन्?
होइन,
घुस दिएपछि सक्छन् कि कसरी सक्छन्?
नाम निकाल्न सक्दैनन्, त्यसरी दिनु पर्दैन। यो विभिन्न किसिमको हल्ला होला स्वार्थ समूहको, तर यसमा उहाँहरूले जे जिपिए छ त्यो आधारमा मेरिट बेसमा हुन्छ। कसैलाई पैसा बुझाउनु पर्दैन र कसरी यसरी यो प्रब्लममा पर्नुपर्ने अवस्था छैन।
यो पैसा उठाएकाहरूले नाम निकाल्न सक्दैनन्।
त्यस्तो हुने अवस्था छैन। अहिले
सिटिभिटीलाई पैसा खुवाएर, तपाईँलाई पैसा खुवाएर, तपाईँहरूलाई पैसा खुवाएर, अन्यलाई पैसा खुवाएर नाम निकाल्न सकिँदैन।
त्यो नामको लागि पछि कसैलाई खुवाउनु पर्दैन। आफ्नो जे छ उहाँहरूको ग्रेडिङमा
खुवाउनु पर्दैन, ठिक छ, खुवायो भने नाम निस्किन्छ कि निस्किँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अहिलेको हाम्रो सिस्टममा हाम्रो पुरै सफ्टवेयरबाट अनलाइन सिस्टमबाट एप्लाई गर्ने हो। जे छ विद्यार्थीको जे ग्रेडिङ छ त्यही आधारमा उहाँहरूको रिजल्ट हुने हो। कसैलाई एक सुको दिन पनि पर्दैन र त्यसमा चाहिँ हामी लाग्नु पनि हुँदैन।
यत्रो कारोबार चाहिँ यही यति कुरा थाहा नभएर होला यो पोखरामा यत्रो कारोबार भइरहेको। तपाईँले जे भन्नुभयो अहिले तपाईँको कुरालाई मैले विश्वास माने। नाम निकाल्न सकिँदैन, पैसा दिएर नाम निस्कँदैन, आफ्नो जिपिए जे हो त्यसकै आधारमा नाम निस्किने हो, तलमाथि गर्न मिल्दैन। अनलाइन सिस्टम छ होइन सर?
हो, अनलाइन सिस्टम छ, त्यो भ्रममा नपर्नु होला।
हामीले अहिलेसम्मको समरी यही हो नि त, अनलाइन सिस्टम छ, नाम निकालिदिन्छु कसैले भनेर नाम निस्कँदैन, नाम निकाल्न सक्दैनन् तिनीहरूले, पैसा दिएर नाम निस्कँदैन।
त्यस्तो हुँदैन। जस्तो यहाँहरूले भोलि रिजल्ट नै सिन रिजल्ट हुन्छ।
यो नियमन गर्नु पर्दैन तपाईँहरूले। यदि त्यसरी नाम निस्कँदैन भने, यदि त्यसरी नाम निस्कने होइन भने, पैसा खुवाएर नाम निस्कने होइन भने, त्यो पैसा खुवाएको, त्यो पैसा उठाएको चाहिँ ठुलो ठुलो किन हेरेर बसेको?
अब यसमा होला के गरेका छन्, कसो गरेका छन्, सीमित व्यक्तिले गरेका होलान्, यसमा कसैले केही दिनुपर्ने अवस्था हुँदैन। यदि यहाँहरूले कुनै दिनुभएको कुनै प्रमाण छ भने त्यो प्रमाण हामीलाई दिनुहोला। हामी पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा, सम्बन्धित प्रहरी कार्यालयमा यी कुराहरू हामी उहाँहरूलाई पेस गर्छौँ र उहाँहरूलाई हामी कानुनको दायरामा ल्याउँछौँ। अहिले सिटिबिटीको नाम बिकाएर, हाम्रा कलेज संस्थाको नाम बिकाएर, हाम्रो प्रोग्रामको नाम बिकाएर विभिन्न किसिमका भएको भन्ने अफवाह हामीले देखेका छौँ। त्यो हुनाले यी कुराहरूमा चाहिँ हाम्रो तर्फबाट गर्ने पहल गर्छौँ। तर हामी सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्छौँ, तपाईँ
सर एउटा कुरा बस्ने सर, तपाईँलाई यसरी करोडौँ रुपियाँ पोखराबाट उठाइएको छ भन्ने कुरा त थाहा छ, यो त थाहा छ तपाईँलाई। तपाईँ कहाँ पनि अभिभावक आएका छन्, यो त थाहा छ तपाईँलाई।
अभिभावक आउनु भएको छ, यसरी उहाँहरूले चाहिँ यसरी हामीलाई विभिन्न किसिमको यो इन्स्टिट्युट संस्थाहरूले जुन पैसा लाग्छ भनेर भन्नुभएको छ। अनि हामीले उहाँहरूलाई अनुरोध के गरेका छौँ भने त्यस्तो किसिमको तपाईँले जुन इलिगल रूपमा कुनै दिनुभएको छ भने प्लिज प्रमाण दिनुहोला। हामी सम्बन्धित निकायमा कारबाही लागि अनुरोध गर्छौँ, त्यहाँ पेस गर्छौँ भनेका छौँ। तर त्यस्तो किसिमको प्रमाणहरू छैनन्, अफवाह मात्रै फैलाएको अवस्था हो अहिले।
अब अर्को कुरा चाहिँ के छ भने पोखरामा नाम निस्केन भने पोखरामा 3टा कलेजहरूले अहिले नर्सिङ पढाउने रहेछन्। पोखरामा नाम निस्केन भने मधेसमा निकाल्छौँ, हामी मधेसमा निकाल्छौँ भनेर भन्छन् उनीहरूले। उनीहरूको अर्को निशाना छ मधेस। यहाँ ननिस्के पनि मधेसतिर चाहिँ निस्किन्छ पैसा दियो भने।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मधेसतिर खाली हुने भएर नाम निस्किने सम्भावना धेरै हुने हो तुलनात्मक हिसाबले, अलि प्र्याक्टिकल्ली कुरा गर्दा
अब यस्तो हुन्छ, अब कुनै ठाउँमा
फ्लो कम हुने भएर।
अब यस्तो हुन्छ, जस्तो के हुन्छ भने नर्सिङको हकमा हेर्ने हो भने अहिले आकर्षण एकदम बढिरहेको अवस्था छ। कुनै कलेजमा जुन अहिले हाम्रो नर्सिङमा 40 सिट हुन्छ, 40 सिटमा 3 सिट जुन छात्रवृत्तिको सिट हुन्छ, 37 सिट चाहिँ पेइङ सिट भन्छौँ, पैसा तिरेर पढ्ने सिट हुन्छ। यदि कुनै कलेजमा सिटभन्दा कम विद्यार्थी मात्रै एप्लाई परेको छ र सिट खाली छ भने उहाँहरूले फेरि पुनः सूचना निकालेर जुन राष्ट्रिय पत्रिका यो गोरखापत्रमा सूचना निकाल्नुपर्छ, सूचना निकालेर उहाँले सूचना आह्वान गरेर जुन थप पुनः सूचना निकाल्नुहुन्छ र त्यसमा पनि मेरिट बेसमा फेरि त्यसै राख्ने अवस्था हुँदैन। जतिले एप्लाई गरेका छन् मेरिट बेसमा मात्रै उहाँहरू चाहिँ सिलेक्ट भएर त्यो ठाउँमा भर्ना हुने अवस्था हुन्छ।
सिटिभिटीको कार्यालय प्रमुखको हिसाबले तपाईँले त्यस्तो कुनै पनि धन्दामा विश्वास नगर्नुहोस् भनेर भन्नुभएको छ। नाम निस्के आफै निस्किने हो, नत्र निस्किँदैन, नत्र निस्किँदैन। तर पोखरामा करोडौँ पैसा उठिरहेछ, करोडौँ पैसा अभिभावकहरूले बुझाइरहेछन्, के गर्ने सर?
अब अभिभावकज्यूलाई हाम्रो अनुरोध छ, यहाँहरू भ्रममा नपर्नु होला। हाम्रो निर्देशिका छ, सिटिबिटी वेबसाइटमा हामीले सबै इन्फर्मेसन राखेका छौँ, सूचना राखेका छौँ, राष्ट्रिय पत्रिका गोरखापत्रमा हामीले सूचना प्रकाशित गरेका छौँ। यहाँले सूचनाहरू विस्तृत रूपमा अध्ययन गर्नुहोला, हेर्नुहोला। कुनै कुरा यहाँलाई कन्फ्युजन भयो भने प्लिज हामीसँग कन्ट्याक्ट गर्नुहोला, हामीले यहाँलाई सहजीकरण गर्छौँ, सपोर्ट गर्छौँ। त्यो हुनाले यस्ता भ्रममा नलाग्नुहोला। जे छ आफूले भएको इन्फर्मेसनहरू डिटेल रूपमा चाहिँ अनलाइन फर्म भर्नुहोला र जे तपाईँको बच्चाको जे ग्रेड छ, जिपिए छ, त्यही आधारमा मात्रै रिजल्ट हुन्छ। त्यो हुनाले म अनुरोध गर्छु, भ्रममा नपर्न अनुरोध गर्छु।
अनलाइन आफैले सब्मिट गर्ने हो, आफैले अनलाइन फर्म भर्ने हो, त्यसपछि डकुमेन्टहरू त्यही अनलाइन फर्ममा डकुमेन्ट एट्याच गरेर पठाउने हो। त्यो पठाएको चिज सिधै यो कार्यालयमा आइपुग्छ, सिटिभिटी कार्यालयमा आइपुग्छ। त्यसपछि सिस्टम छ, सफ्टवेयरले त्यसलाई रिड गर्छ, जसको धेरै जिपिए छ त्यही पहिलो हुँदै ऱ्याङ्किङमा रिजल्ट त्यसरी पब्लिस हुन्छ। यसमा तलमाथि अरू कसैले गर्न सक्दैन।
हुँदैन, सबै यो सिन हुन्छ। यहाँहरूले रिजल्ट पुरै हेर्न सक्नुहुन्छ, आफ्नो नाम ग्रेडिङ हेर्न सक्नुहुन्छ रिजल्टमा। त्यो हुनाले मेरिट बेसमा भएको हुनाले अब हाम्रो कस्तो
मेरो नाम किन निस्केन, अरू को को के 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 थिए भनेर रिजल्ट भइसकेपछि आएर हेर्न मिल्छ।
रिजल्ट यहाँ हाम्रो वेबसाइटमा राख्छौँ हामी, यहाँहरूले हेर्न सक्नुहुन्छ। रिजल्टमा यहाँको नाम, यहाँले पाएको ग्रेडिङ नम्बरसहित मेरिट बेसमा हुन्छ। र त्यसमा कस्तो हुन्छ भने जस्तो कोटाभित्र जुन मेन लिस्ट जति पर्नुहुन्छ त्यो मेन लिस्टमा हुनुहुन्छ, बाँकी फेरि मेरिट बेसमै पास लिस्टमा रहनुहुन्छ र यहाँहरू त्यही आधारमा नै कलेजमा भर्ना हुन जानुपर्ने अवस्था हुन्छ।
तपाईँले भनेअनुसार नाम निस्किँदैन पैसा खुवाएर, जिपिए जे हो त्यही हिसाबले नाम निस्किन्छ। अब पोखरामा यत्रो धन्दा चलिरहेछ, अब तपाईँ हामी चाहिँ के गर्ने त? ठुलो ठुलो हेरेर बस्ने?
होइन, कुनै अभिभावक भ्रमपूर्वक त्यस्तो लाग्नुभएको छ भने प्लिज यहाँले प्रमाणसहित सम्बन्धित
अभिभावक भ्रमपूर्वक लाग्नुभयो भन्ने एउटा पाटो भयो, तर अभिभावकलाई ती विद्यार्थीहरू त होस्टेल राख्ने नाममा त्यहाँ त एउटा चाहिँ बन्दी जस्तो बनाएर त्यहाँ त अहिले पनि, अब अहिले त इन्ट्रान्स छैन, इन्ट्रान्स एक्जाम हुँदैन, अहिले पनि त्यहाँ त होस्टेल चलिरहेछन् ती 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 दोकानहरू, ती दोकान थापेर बसेकाहरूले त अहिले होस्टेल चलाइरहेछन्, त्यहाँ पढिरहेछन्। अब अभिभावकको भावनात्मक विषय छ, आफ्नो बच्चासँग हार्न सक्दैन अभिभावक, ऊ डिप्रेसनमा जान्छ कि उसलाई एन्जाइटी हुन्छ कि उसलाई त बर्बाद हुन्छ, सुसाइड गर्छ कि नर्सिङ पढ्न पाएन भने यस्तो हालतमा छन् अभिभावकहरू। अनि जसो जसो भन्छन् लौ हजुर लौ हजुर भनेर लम्पसार पर्नुपर्ने बाध्यतामा अभिभावकहरू छन्। उनीहरूले भ्रममा परे भनेर भन्दाखेरि पनि उनीहरूलाई यस्तो किसिमको भ्रम पारियो, यस्तो किसिमको प्रलोभनमा पारियो र लुट धन्दा चलाइयो, यसलाई रोक्नु पर्यो।
त्यस्तो छ भने यहाँले प्रमाणसहित सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा, जिल्ला प्रहरी कार्यालयमा यहाँले रिपोर्ट गर्नुहोला र त्यो कुरा चाहिँ कानुनी दायरामा ल्याउनलाई सहज हुन्छ। ती संस्था चाहिँ सिटिबिटीबाट एफिलिएसन भएका हुँदैनन्, हामीसँग उहाँहरू जोडिएको हुँदैन। त्यो
भनेपछि त्यसलाई भनेको सिधै लगेर ठगीमा उजुरी हाल्ने, पुलिसले पक्राउ गर्ने किसिमको अपराध हो नि त सर यो।
त्यस्तो यहाँहरू ठगिनु भएको छ भने सम्बन्धित निकायमा प्रमाणसहित पेस गर्न म अनुरोध गर्छु यहाँहरूलाई।
26 गतेसम्मको यो म्यादमा जो जसले पैसा बुझाउनु भयो तपाईँहरूको नाम निस्क्यो, यदि नाम निस्क्यो भने तपाईँहरूको नाम जिपिएकै आधारमा निस्क्या हो, त्यो दोकानवाला इन्स्टिच्युटवालाले निकालेको होइन।
त्यस्तो होइन, त्यो सिन हुन्छ, यो यहाँहरूको जिपिए सिन हुन्छ, जे नम्बर यहाँको बच्चाले पाउनु भएको छ त्यही नम्बरको आधारमा नै हाम्रो रिजल्ट निस्किने हुनाले यहाँहरूले त्यो भ्रममा नपर्नु, सूचनाहरू अध्ययन गर्नुहोला। हाम्रा वेबसाइटहरू विभिन्न इन्फर्मेसनहरू छन्। यदि यहाँलाई कुनै किसिमको कन्फ्युजन भयो भने प्लिज हाम्रो सूचना अधिकारी हुनुहुन्छ, हाम्रो हटलाइन छ, त्यो कन्ट्याक्ट गर्नुहोला, हामीसँग भेट्न सक्नुहुन्छ यहाँहरूले। र यी कुराहरू यहाँहरू चाहिँ क्लियर भएर आफ्नो बच्चाहरूलाई जुन पढ्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। हस्।
आदरणीय अभिभावकज्यूहरू, यो लुट धन्दामा जो जो पर्नु भएको छ, जो जसले ती इन्स्टिच्युटका सञ्चालकहरूलाई नाम निकालिदिने नाममा रकम बुझाउनु भएको छ, केही अभिभावकहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ तर खुल्न र हामीलाई सहयोग गर्न अहिले कम्तीमा चाहनुहुन्न। तपाईँ बाँकी अभिभावकहरू कम्तीमा अहिले त तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहुन्न, रिजल्ट भइसके पछाडि, यसको रिजल्ट भइसके पछाडि कृपया हाम्रो सम्पर्कमा आइदिनको लागि सबैलाई अनुरोध गर्दछौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।